बिरालोहरूको चाहिँ दौड प्रतियोगिता सुरु भएछ। त्यसमा पनि नेपालकोले चाहिँ यसपालि चाहिँ म नै ल्याउँछु, गोल्ड मेडल चाहिँ म आफै ल्याउँछु भनेर तयार भएर चाहिँ एउटा बिरालोले चाहिँ भाग लिनु पुगेछ है। संसारभरिबाट विभिन्न देशबाट आएको बिरालोहरूसँगै नेपालको पनि एउटा बिरालो चाहिँ गोल्ड मेडल चाहिँ मेरै हातमा हुन्छ, म नै जितेर ल्याउँछु पक्का पक्की भनेर चाहिँ गोल्ड मेडल लिनुको लागि चाहिँ ऊ दौड प्रतियोगितामा गएछ हो। गइसके पछाडि चाहिँ अनि दौड प्रतियोगिता सुरु भयो। सुरु भइसके पछाडि सबै देशको बिरालोहरू चाहिँ अब प्रतियोगितामा बसेर चाहिँ भाग लिएर चाहिँ दौड प्रतियोगिता सुरु भएको अरे। नेपालको बिरालोले कुद्दै गयो कुद्दै गयो, सबैलाई जितिसकेर एकदम कहाँ कहाँ छोडिसकेर अरू बिरालोलाई हो, अरू देशको बिरालोलाई। एउटा बिरालोलाई सक्दैन अरे साथीले, जति कुद्यो झन् साह्रो कुद्छ अरे त्यो चाहिँ हो, जति कुद्यो झन् साह्रो कुद्छ अरे। सुडानको बिरालो परेछ क्या त्यो चाहिँ, अफ्रिका देशको सुडानको बिरालो परेछ। जति झन् अब यसलाई जितेर झन् गोल्ड मेडल ल्याउँछु भनेर जति कुद्छ अरे नेपालकोले सक्दै सक्दैन अरे हो, जति कुद्छ अरे झन् साह्रो कुद्छ अरे त्यो के, कुद्दै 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 अन्तिममा गएर नेपालको चाहिँ सेकेन्ड भएर गोल्ड मेडल चाहिँ ल्याउनु सकेनछ हो। अनि नसकेपछि चाहिँ अनि सोध्यो अरे क्या नेपालकोले, होइन के खाएर कुदेको हौ तिमी त यार, म समग्र जितेर चाहिँ गोल्ड मेडल ल्याउँछु भनेर आएको, जति कुद्दाखेरि पनि मैले त तपाईँलाई जित्नु सकिनँ त, अनि के खान्छ हो भनेर भनेर के सोधेपछि सुडानको बिरालोले के भनेर थाहा छ, के खाएर होइन केही नखाएर चाहिँ म जितेको भनेर क्या। अनि के भन्छ, खाएर तागत आउँछ अनि पो जितिन्छ त, नखाएर भने। अनि अन्तिममा काने खुसी गरेर के भनेर थाहा छ, हुनु त म वास्तवमा बाघ हो नि बाघ, खानु नपाएर पो बिरालो भएको भनेर क्या। ऊ खानु नपाएर चाहिँ बिरालो भएको थियो अरे क्या। हुनु चाहिँ मान्छे चाहिँ के अरे बिरालो चाहिँ थिएन अरे, बाघ थियो अरे, बाघ खानु नपाएपछि बिरालो भएको थियो अरे क्या, त्यस्तै बिरालो जस्तो भएको थियो लुत्याएर। ल अब मैले भन्नु जाने नजाने त्यो चाहिँ मलाई भन्नु पनि आउँदैन अरे कि जोक्सहरू चाहिँ कि, त्यही पनि यसो मुड फ्रेस होस् भनेर ल है त। अब यहाँदेखि चाहिँ हामी अहिले अब यो निर्वाचन रणनीतिको कुरा है, यो चाहिँ निर्वाचन हामीले अब कसरी जित्ने भन्ने कुरा। हाम्रो दर्शन सिद्धान्त त ठिकै छ होइन, दर्शन सिद्धान्त मङ्गोल दर्शनको कुराहरू अब व्यापकता आइरहेछ। समग्र नेपाली जनताहरूले चाहिँ अब मङ्गोलवाद दर्शनले नै योमा नेपालको आमूल परिवर्तन गर्छ भनेर लाग्दै गर्दाखेरि अब हामीले जनताको मत त लिनु पऱ्यो नि होइन। जनताको अभिमत बेगर त फेरि हामी पार्लियामेन्टमा पुग्दैनौँ, हामी योजना बनाउने ठाउँमा नीति बनाउने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दाखेरि जनताको अभिमत लिनुको लागि चाहिँ के कस्ता रणनीतिहरू चाहिँ अवलम्बन गर्ने भन्ने कुरोमा चाहिँ सरसर्ती मोटामोटी, यो ज्यादा लामो सेसन छैन, म ज्यादा ब्रिफिङ नगरिकन, किनकि तपाईँहरू सबैजना नेता भइसक्नु भएको छ, नेता हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ है। चुनावी रणनीतिको विषयमा चाहिँ म सरसर्ती भन्दै जान्छु है। यहाँनिर स्लाइडमा आएको कुराहरू है। हामी अहिले कहाँ छौँ? सङ्घर्षको मैदानमा छौँ होइन त। यतापट्टिको फोटो हेर्नुहोस् है, त्यहाँ केन्द्रीय सर्वोच्च सभाको नेताहरू हेर्नुहोस् है, सबै नेतै नेता छ है त्यहाँनिर। हामी अहिले सर्वोच्चको के अरे सङ्घर्षको मैदानमा छौँ होइन त। हामी सङ्घर्षको मैदानमा उत्रेर चाहिँ अब हामी अगाडि बढिरहेछौँ। अब हामी के गर्ने भन्दाखेरि सङ्घर्षको मैदानबाट निर्वाचन प्रतिस्पर्धामा उत्रिने हो नि त होइन। हामी किनकि हाम्रो बाटो नै के छ, ब्यालेटको हो नि त होइन, बुलेटको हो त होइन। त्यसमा ब्यालेट भएको कारणले गर्दा हामीले निर्वाचनलाई अँगाल्नु पर्यो। त निर्वाचनबाट जितेर गइसकेपछि हामी कहाँ पुग्ने हो? हामी संसद भवन यानि कि नीति निर्माण गर्ने ठाउँ होइन त। हाम्रो बाटो, हाम्रो उद्देश्य भनेको चाहिँ के भन्दाखेरि अब हामी नीति निर्माण गर्ने ठाउँ यानि कि संसद भवनमा जाने। त्यसको लागि चाहिँ हामी चुनावी मार्ग लिएर होइन, चुनावी रणनीति अपनाएर चुनावी प्रतिस्पर्धाबाट चाहिँ हामी त्यहाँ पुग्ने भनेर मोटामोटी यो देखाउन खोजेको कुरा है, बुझ्नुहुन्छ नि। हामी चाहिँ कहाँ जान्छौँ भने संसद भवनमा है। अब यहाँनिर चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि महामानवहरूको कुरा होइन, यो चाहिँ हामी निर्वाचन रणनीतिको सुरुवात भयो। यहाँ चाहिँ अघिको कुरा चाहिँ अब गर्दै ढोका खोल्यो, अब यहाँदेखि चाहिँ सुरुवात भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर विशेष गरेर महामानवहरूले कसरी होइन रणनीतिक रूपले कसरी कुन खालको रणनीतिहरू लिएर आफूले आफूलाई अब्बल साबित गर्छ भन्ने कुराहरू चाहिँ यहाँ आउँछ। आफूले आफूलाई अब्बल साबित गरेर जनताको अभिमत आफूप्रति होइन विश्वासको वातावरण बनाउँछ भन्ने कुरा हो। यहाँनिर हेर्नुहोस्, महामानव सिद्ध बुद्धलाई पनि राजद्रोहको आरोप लगाएर देश निकाला गरेका थिए भने उहाँले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान मङ्गोल दर्शनलाई हैन समाप्त गर्नको लागि उहाँको चरित्र हत्या गर्ने काम समेत गरेका थिए। एवं रीतिले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भन्ने दुईवटा राजद्रोहको आरोप लगाएर 3 वर्ष जेल चलान गरेका थिए। तर सत्य अकाट्य हुन्छ, ढिलो छिटोको कुरा मात्र हो, अन्त्यमा जित सत्यकै हुन्छ। राजनीतिमा षड्यन्त्र, जालझेल, कूटनीति र रणनीति प्रयोग गर्नेहरूले मात्र जित्न सक्छ भन्ने उदाहरणहरू हामी माझ देखा परे पनि क्षणिक मात्र हुन्छन् भन्ने प्रमाण विगतदेखि वर्तमानसम्म निहाल्दा प्रष्ट हुन्छ। समाजमा गलत कुरालाई गलत हो भनेर रोक्नलाई र झुटो इतिहासलाई खण्डन गरेर साँचो इतिहास कोर्नका लागि सत्य र यथार्थ कुरालाई साबित गरेर देखाउनुका निम्ति हामीले निम्न अस्त्रहरू प्रयोगमा ल्याउनुपर्छ, हामीले पालना गर्नुपर्छ भनेर चाहिँ यहाँ लेखेको छ। यहाँ सिद्ध बुद्धको नाम आयो होइन, उहाँलाई चाहिँ राजद्रोहीको रूपमा चाहिँ देश निकाला गरिसकेपछि र मङ्गोल दर्शन यानि कि बुद्ध दर्शन प्राप्त गरिसके पछाडि चाहिँ उहाँलाई के गरेको थियो भन्दाखेरि त्यो बेलामा एउटा नारीले झुटो आरोपमा होइन, उहाँ त्यो नारी चाहिँ पेटमा बच्चा लिएर आएर सिधै बुद्धलाई चाहिँ आरोप लाएर यो पेटमा भएको बच्चा चाहिँ तपाईँको हो, तपाईँ ठुल्ठुलो कुरा गर्ने होइन, दर्शन शास्त्रको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने, तर मलाई अन्याय भएको छ, तपाईँले मलाई अन्याय गर्नुभएको छ, यो पेटमा रहेको बच्चा चाहिँ तपाईँको हो भनेर चाहिँ भरि सभामा चाहिँ झुटो आरोप लगायो त्यो बेलामा। र महान व्यक्तिहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अघि नै तपाईँलाई म बारम्बार भन्छु, उहाँले चाहिँ सबै कुरो हेर्छ। उहाँले त्यतिखेर आक्रोशमा आवेगमा आउनु भएन होइन, भरि सभाले चाहिँ उहाँलाई चाहिँ गलत साबित गर्ने हिसाबले नाना भाती भन्दा पनि उहाँ मुसु मुसु हाँसिराख्नु भयो होइन। अन्तिममा गएर त्यही भिडले नै त्यो स्वास्नी मान्छेलाई बुद्धलाई जिम्मा लगाइदियो है। जिम्मा लगाइदिइसकिसके पछाडि चाहिँ बुद्धले प्रतिकार पनि गरेन, वाद विवाद पनि गरेन होइन। अनि त्यो नारीलाई, त्यो स्त्रीलाई चाहिँ कुटीमा ल्याएर चाहिँ राखिसके पछाडि चाहिँ अनि उहाँले राम्रै व्यवहार गर्नुभयो। बुद्धले त्यो नारीलाई राम्रै व्यवहार गरिसकेपछि अन्ततोगत्वा चाहिँ त्यो नारीले अन्तिममा गएर चाहिँ आफूले आफूलाई गल्ती गरेको महसुस गरिसकेपछि आत्मग्लानि भइसके पछाडि अनि बुद्धलाई माफी माग्दै त्यतिखेर बुद्धले चाहिँ भनेको थियो अरे होइन। अब त्यो एक हिसाबले चाहिँ भनौँ न त्यहाँनिर दर्शनको कुराहरू छ, विभिन्न कुराहरू छ, त्यो तपाईँले हेर्नुभयो होला बुद्धको जीवनीमा च्याप्टरमा त्यो नै आउँछ। अन्तिममा गएर चाहिँ अनि त्यो नारीले चाहिँ मैले गलत गरेको छु, तपाईँलाई अनाहक आरोप लगाएको रहेछु, अरूको बहकाउमा लागेर होइन तपाईँलाई बदनाम गराउने काम गरेको छु, त्यस कारणले गर्दा गरेछु, त्यस कारणले गर्दा मलाई माफ दिनु होला भनेर माफ मागेर ऊ आफै फेरि होइन आफ्नै तरिकाले चाहिँ बुद्धबाट चाहिँ होइन बुद्धलाई चाहिँ क्लिन चिट दिएर ऊ चाहिँ साइड लागेको कुराहरू चाहिँ इतिहासमा बुझ्नु पाइन्छ। त्यस्तै महामानव डाक्टर गोपाल गुरुङजीलाई पनि त्यस्तो धेरै आरोपहरू प्रत्यारोप लाएर होइन विभिन्न लाञ्छनाहरू लगाएकै हो। तर पनि महामानव बुद्धले के अरे महामानव डाक्टर गोपाल गुरुङजीले पनि त्यो सबै कुरो सहेर होइन उहाँले लड्नुपर्ने लडाइँ गर्नुपर्ने कामहरू गरेर होइन सत्यलाई उजागर गरेर यथार्थ कुरालाई चाहिँ माथि अगाडि ल्याएर चाहिँ सत्यको जित हुने कुराहरू होइन त्यो हिजो इतिहासदेखि पनि जित हुँदै आएको र भविष्यमा जित हुनेछ र वर्तमानमा त्यही कुरा साबित हुनेछ, भइरहेछ भन्ने कुरोहरू चाहिँ त्यो चाहिँ समग्र जनताहरूले होइन बुझाउँदै, जनताहरूलाई बुझाउँदै बुझाउँदै लडिएको लडाइँ होइन महामानव डाक्टर गोपाल गुरुङजीले त्यो खालको दर्शन सिद्धान्तलाई प्रतिपादन गरेर अगाडि बढेको कुरा। अहिले हाम्रो मान्छेले के गर्छ भन्दाखेरि होइन यता कता सुनिन्छ नि होइन, रक्सी बाँडेर पैसा बाँडेर यो गरेर त्यो गरेर चुनाव त त्यसरी जित्ने हो त होइन, त्यसो भन्छ नि त, हो कि भन्नु त? तपाईँको पैसा बाँड्ने, रक्सी खैनी चुरोट बिडी लगाए यावत कुरा मासु बाँड्ने के गर्ने अनि चुनाव जित्ने होइन, कसैसँग तालमेल गर्ने यो भन्छ नि त होइन, दर्शन सिद्धान्त मिल्नु छैन तालमेल गर्ने यो गर्ने, त्यसरी चुनाव जितेर जाने त्यो खालको भनौँ न समाजमा गाउँ घरमा त्यो खालको चाहिँ एउटा वातावरण बनाइएको छ नि त। त्यो चाहिँ के भन्दा सबै झुटा हो त्यो। त्यो चाहिँ तपाईँ सत्य कुरोलाई चाहिँ ढाकछोप गर्नु खोजेको कुरा हो, तर यथार्थमा त्यो सत्य होइन, झुटा झुटा नै हो। जितेर गएर त के गर्ने त, हो किन भन्दा बाहुन छेत्री दाजुभाइले अहिलेसम्म चुनाव जित्यो त होइन। तपाईँले केबी गुरुङ नाम गरेको सुन्नु भएको छ? कुलबहादुर गुरुङ इलामबाट जित्ने सभासद होइन। फेरि हाम्रो केबी गुरुङ भन्दा त यता गण्डकीतिरको केबी गुरुङ होइन नि होइन। कुलबहादुर गुरुङ भन्ने व्यक्तिले महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै चुनाव लड्नुहुन्थ्यो। कङ्ग्रेसबाट उठ्ने मान्छे केबी गुरुङ, कुलबहादुर गुरुङ जहिले जित्यो हेर्नुहोस्, गोपाल गुरुङ दाईलाई जहिले हराउने मान्छे जहिले जित्यो। संविधान सभाको पहिलो संविधान सभाको त्यो बैठक पहिलोचोटि बस्दाखेरि त्यो उमेरको कारणले गर्दाखेरि अध्यक्ष पनि भएको हो। त्यो सभाध्यक्ष चुन्नुभन्दा अगाडि के सभाध्यक्ष भएको मान्छे पनि हो। तर अहिले कुलबहादुर गुरुङ भन्ने मान्छे साँच्चै होला, तपाईँलाई मैले भन्दा थाहा भयो होला, यता कता दुई चारजनाले सुनेको रहेछ, तर इलाममै पनि उसको नाम अब सुन्नु छोड्यो होइन। हिजो चुनाव जहिले जित्ने मान्छे अहिले बेनाम छ। महामानव डाक्टर गुरुङ गोपाल गुरुङ जहिले चुनाव हार्ने मान्छे अहिले होइन, दिन दुई गुणा चार रात चार गुणा चाहिँ गोपाल दाईको दर्शन सिद्धान्त कुरा, गोपाल गुरुङको विषय कुराहरू होइन, गोपाल गुरुङको विषयमा बोल्ने कुराहरू दुई रात दुई गुणा, दुई दिन दुई गुणा रात चार गुणा बढाइ बढाइ छ नि त होइन। हामी त सबै त महामानव डाक्टर गोपाल गुरुङजीकै अनुयायी हो नि त होइन, होइन हो किन भने चेला त हो नि त। कुलबहादुर गुरुङले त्यतिखेर चाहिँ चुनाव चाहिँ जित्यो हेर्नुहोस्, रक्सी खुवायो होला, मासु खुवायो होला होइन, विभिन्न हत्कण्डा अप्नायो होला, रणनीति अप्नायो होला, चुनाव त जित्यो। तर उहाँले चाहिँ अन्ततोगत के भन्दाखेरि उहाँको चाहिँ सैद्धान्तिक हार चाहिँ भयो नि त होइन, हो किन भन्नु त। यसरी माग मुद्दा चाहिँ उहाँको हार्यो, तर माग मुद्दाको जित चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता होइन, मानव अधिकार, अस्तित्व भन्ने कुराहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको जित हुँदै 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 गयो। यसरी चाहिँ जित्ने होइन। त्यतिखेर होइन है, त्यतिखेर गोपाल गुरुङ जहिले चुनाव हार्छ के यो मान्छेको पछि लाग्नु हुँदैन भनेको थियो होइन भने कुलबहादुर गुरुङकै पछि कति मान्छे लाग्यो होला होइन त। मङ्गोलले कहिले चुनाव पनि जित्दैन, यो अहिले हुँदैन पनि भनेर चाहिँ लाग्यो होला, तर तिनीहरू अहिले बेनाम छ। मानव डाक्टर गोपाल गुरुङजीले चुनाव कहिले जित्नु भएन, तर पनि उहाँ जहिले जहिले होइन उहाँको दर्शन सिद्धान्त अगाडि बढिरहेको यो कुरा चाहिँ भन्नुको मतलब मैले के भन्दाखेरि सत्य यदि अन्तमा सत्य नै हुन्छ नि त होइन। झुटोले जति नै ढाकछोप गर्नु खोजे तापनि त्यो अन्ततोगत सत्यको जित हुन्छ भन्ने कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले पनि अहिले त्यो खालको हत्कण्डाहरू अप्नाउनु हुँदैन। भन्छ नि त्यहाँ पैसा बेगर चुनाव जितिँदैन भन्छ, भोलि यस्तो दिन आउँछ कि होइन पैसा अरबौँ हुँदाखेरि पनि चुनाव हार्ने दिन आउँछ भोलि। हेर्नुहोस्, त्यो जनताको चेतनामा भर पर्छ। चेतनशील व्यक्ति भयो भने भोलि अभियसली हुन्छ। त्यो दिन आउँदैछ, नजिक नजिक आउँदैछ होइन। हाम्रो मान्छेले पैसा खाइदिन्छ तर भोट चाहिँ भाले हाल्ने वातावरण हुँदैछ, बनिँदैछ है। यो चाहिँ भन्नु खोजेको है। ल त्यसको लागि चाहिँ अब हामीले के के कुराहरू अपनाउने चुनाव लड्दै गर्दाखेरि है। अब हामीले हेर्नुहोस्, अहिले हाम्रो यो अहिलेको शासकीय स्वरूप अनुसार है, अहिलेको नेपालमा अहिलेको संविधानले चाहिँ किटान गरेको शासकीय स्वरूप अनुसार हाम्रो कतिजना छ सभासद, कतिजना छ प्रतिनिधि सभामा? 275 होइन। यो चाहिँ पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष भन्छ त्यसलाई होइन। त्यसबाट देशैभरिबाट जम्मा 165 होइन, अनि समानुपातिकबाट 110 गरेर जम्मा कति 275 चाहिँ यो चाहिँ इलेक्टेड भनौँ न होइन, यसलाई चाहिँ प्रतिनिधि सभाको सभासद भन्छ यसलाई। अर्को पनि एउटा सभासद हुन्छ, थाहा छ तपाईँहरूलाई? राष्ट्रिय सभामा होइन, राष्ट्रिय सभा पनि हुन्छ अर्को। त्यो राष्ट्रिय सभा भन्छ, माथिल्लो सभा भन्छ। त्यो चाहिँ कतिजना हुन्छ? 59 जना होइन त। 59 जनामा 56 जना चाहिँ यही जितेर आउनेहरूले भोट हालेर चुन्छ होइन त। जुन यो 275 जना सभासद भयो, उता 550 जना र यता यो 293 मेयर र 293 उपमेयर अनि 460 अध्यक्ष र 460 उपाध्यक्षले भोट हालेर 56 जना चुन्छ। अनि 3 जना चाहिँ सरकारले प्रस्ताव गरेर राष्ट्रपतिले मनोनित गरेर जम्मा कतिजना हो? 275 र 59 गरेर कति हुन्छ?
तर लेखाजोखा चाहिँ यो 275 को मात्र हुन्छ है। सरकार गठन गर्दाखेरि चाहिँ यसको सामान्य बहुमत भनेको चाहिँ 275 को आधी कति हुन्छ? 138 कि कति हो? 138 होइन, सामान्य बहुमत है। लेखाजोखा चाहिँ यसको मात्र हुन्छ। तपाईँले त्यो राष्ट्रिय सभाको पनि ज्ञान हुनुपर्छ भन्ने है। र यो चाहिँ यतापट्टिको चाहिँ प्रतिनिधि सभाको, उता चाहिँ प्रदेश सभा मार्फत है। प्रदेश सभामा चाहिँ जम्मा जनताले आफ्नो मत जाहेर गरेर होइन, व्यक्ति विशेषलाई मत जाहेर गर्दाखेरि 330 जना, यो समग्र देशभरिको है। यो चाहिँ बागमतीको भन्ने मात्र भन्ने कुरा होइन, समग्र देशभरिको 330 जना चाहिँ प्रत्यक्ष निर्वाचित भएर समानुपातिक तर्फबाट 220 जना होइन, जम्मा 550 जना चाहिँ यो चाहिँ प्रदेश सभामा छ। यहाँ तल हेर्नुहोस्, कोशीमा चाहिँ कतिजना रहेछ? प्रत्यक्षबाट 56 जना होइन, अनि यता समानुपातिकबाट 37 जना गरेर जम्मा 93 जना। मधेसमा 64 र 43 गरेर 107 जना। बागमतीमा कति रहेछ? 66 र 44 गरेर 110 जना होइन त। गण्डकीमा 36 र 24 गरेर 60 जना। लुम्बिनीमा 52 र 35 गरेर 87, कर्णालीमा 24 र 16 गरेर 40, सुदूरपश्चिममा 32 र 21 गरेर 53 जना चाहिँ यो चाहिँ प्रदेश वाइजको कुरा है यो चाहिँ है। उतापट्टि मेयर कतिजना? विभिन्न महानगर नगर गरेर मेयर गरेर 293 मेयर, उपमेयर 293, गाउँसभा अध्यक्ष, गाउँपालिका अध्यक्ष दुई कति 460, उपाध्यक्ष 460, वडा अध्यक्षहरू मात्र कति रहेछ? 6743 होइन त। वडा सदस्यहरू 26,000, जम्मा कति हुँदो रहेछ? 35,221 जना त नेतै चाहिने रहेछ हेर्नुहोस् होइन। अनि यसलाई प्रस्तावक र समर्थक गरेर हिसाब गर्ने भने कति चाहिन्छ? एकजना प्रस्तावक एकजना समर्थक गरेर कतिजना चाहिन्छ? डबल होइन? कति? 35,221 को 3 गुणा हुँदा कति हुन्छ? 1,10,000 चान्जुन हुनेछ होइन? 1,10,000 चान्जुन त नेतै चाहिने रहेछ हामीलाई। हेर्नुहोस्, हाम्रो भोट कति आयो? 49 मात्र होइन? अहिलेसम्म नेतै पुगेको रहेनछ हामीलाई। अनि भोटर्स अब कहिले हो होइन है? अहिले भन्छ नि अब हाम्रो मान्छेले चाहिँ एक हिसाबले होइन, के अरे नेता ज्यादा भयो के ज्यादा भयो भन्छ नि, त्यो आउँछ नि त कतिपय ठाउँहरूमा। तर अहिलेसम्म हामीले उम्मेदवारै नै पाएको रहेनछौँ होइन त। उम्मेदवारलाई प्रस्तावक र समर्थकको रूपमा 1 लाखभन्दा ज्यादा त हामीलाई नेता नै चाहिने रहेछ हेर्नुहोस् है, समग्र देश हाँक्नुको लागि। तपाईँ हामीले यो कुरा चाहिँ विचार गर्नु पऱ्यो। ल अलिक छिटो छिटो गयो ल म, ल कति बज्यो? 3:30 भइसकेछ। स्थानीय प्रदेश तथा प्रतिनिधि सभा चुनावमा सकभर 3 वर्षदेखि वा कम्तीमा 1 वर्षदेखि यो पदमा उठ्छु भनेर मानसिक, शारीरिक र आर्थिक रूपले तयारी भएको व्यक्तिलाई उम्मेदवार खडा गर्नुपर्छ। अब म चुनाव लड्दैछु, म सभासदको उम्मेदवार लड्दैछु, म मेयरको उम्मेदवार लड्दैछु, म वार्ड अध्यक्षको उम्मेदवार बनेर चुनाव लड्दैछु भनेपछि तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि 3 वर्ष अगाडिदेखि नै मोटामोटी मानसिक रूपले, शारीरिक रूपले र आर्थिक रूपले जो गर्नु पर्यो होइन। नभए पनि 1 वर्ष अगाडिदेखि चाहिँ गर्नु पर्यो क्या। भन्नुको त 84मा चुनाव हुँदैछ, 84मा चुनाव हुँदैछ, तपाईँहरूले अहिलेदेखि नै के गर्नु पर्यो? मोटामोटी तयारी हुँदै जानु पर्यो होइन। यहाँ त हाम्रो अवस्था के छ, अब चुनाव लड्नु पर्नेछ, उम्मेदवारै पाइँदैन होइन। भोलि के अरे नोमिनेसन भोलि जस्तो छ भने आजसम्म तयारी हुँदैन। अरूको चाहिँ उम्मेदवार ज्यादा हो र तयार लुछाचुँडी हुन्छ, हाम्रो चाहिँ उम्मेदवारै पाइँदैन होइन। यो तर सुरुवात त्यस्तै हो होइन। र पनि तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूले चाहिँ अब मोटामोटी यो क्षेत्रबाट चाहिँ म चुनाव लड्छु भन्नु पऱ्यो है। बागमतीमा त तपाईँहरू लगभग लगभग पुग्नुभयो नि त। अब आज कतिजना हुनुहुन्छ? 100 कतिजना यहाँ तपाईँहरू 150 त हुनुहुन्छ नि होइन, मोटामोटी 150 त हुनुहुन्छ बागमती क्षेत्रभित्रको। अब तपाईँहरूले आफ्नो क्षेत्र हेर्ने, म फल्ना ठाउँ उठ्छु होइन, फल्ना ठाउँको लागि तयारी गर्दै जाने हो नि त।
तयारी गरेर त्यहाँनिर तपाईँहरू निरन्तर खटिराख्नु भयो भने त अभियसली त्यहाँको जनताले तपाईँले ज्यादा चिन्छ, तपाईँहरूलाई भोट हाल्छ भोलि, होइन? तर मानसिक रूपले त तयारी हुनु पऱ्यो नि त, होइन? होइन, अब नेता पनि नहुने, हामी तयारी पनि नहुने भने त्यो त हामीले भन्नु केही छैन। तर मोटामोटी अब तपाईँहरूले त्यो जिम्मेवारी लिनुपर्छ। अब एउटा क्षेत्र चुनेर म वडा अध्यक्ष लागि भने नि वडामा तपाईँहरू काम गर्ने, होइन? पालिका अध्यक्ष उठ्छु भने पालिकामा, होइन? तपाईँ त्योभन्दा माथि प्रदेशमा उठ्छु भने प्रदेशको लागि, केन्द्रमा उठ्छु भने केन्द्रको उठ्छु, मोटामोटी मेन्टालिटी बनाएर मानसिक रूपले तयार भएर अगाडि बढ्नु है अहिलेदेखि नै। ल, अर्को कुरा, जित्ने सम्भावना भएको जिल्ला या क्षेत्रलाई बढी महत्त्वका साथ ध्यान दिनुपर्छ। त्यस्तो क्षेत्रमा गोप्य रूपमा कूटनीतिक रणनीतिक अस्त्रहरू प्रयोग गर्नुपर्छ भनेको। म कुनै एउटा क्षेत्र, होइन, सपोज मानौँ बागमती प्रदेशको कुनै एउटा जिल्लाको पनि कुनै एउटा क्षेत्र चाहिँ एकदम सम्भावित छ, त्यहाँनिर चाहिँ अलिकति हामीले ज्यादा कसरत गऱ्यो भने जित्ने सम्भावना धेरै छ भने त्यहाँ चाहिँ अलिकति ध्यान दिने, त्यहाँको नेता के अरे त्यहाँको लोकल जनसङ्ख्याहरू भयो जनताहरूको अगाडि प्रत्यक्ष रूपमा त्यहाँको समस्याहरू बुझेर, होइन, समाधानको उपायहरू खोजेर चाहिँ हामी निरन्तर जनतासँग चाहिँ भेटघाट गरिराख्ने, उहाँहरूको समस्या बुझिराख्ने गतिविधिहरू गर्नु पऱ्यो। अनि त्यहाँनिर अब रणनीतिक रूपमा कूटनीतिक भन्नाले अब समस्याहरूलाई, होइन, समाधान गर्ने उपायहरू लिएर बोलिदिनु पर्ने ठाउँमा बोलिदिएर, होइन, यदि कसैलाई समस्या पर्छ, अन्याय परेको छ भने अन्यायको विरुद्धमा बोलिदिएर हुन्छ कि के गरेर हुन्छ है, भन्नुको मतलब प्रत्यक्ष जनताको काम गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने कुरा है। त्यसै त्यो कुरा जोड्नु खोजेको है। अब अर्को कुरा क्राउड फन्डिङ, यो चाहिँ अलिक महत्त्वपूर्ण कुरा है। यहाँ हाम्रो सोच चाहिँ के हुन्छ भन्दाखेरि फल्ना उम्मेदवार हो भन्छ, त्यो उम्मेदवारले निकालिहाल्छ नि पैसा भन्ने खालको सोच आउँछ, होइन? त्यसो होइन, किनकि तपाईँ हामीले उठाएको उम्मेदवारले जित्नु भनेको ऊ उम्मेदवारले मात्र होइन, समग्र मङ्गोलहरूले यानि कि एमएनओले जित्नु हो नि त, होइन? यहाँ त के छ भन्दाखेरि उम्मेदवार उठेको छ छैन नि, उम्मेदवारलाई सुरक्षा पनि छैन, उम्मेदवारलाई साथ सहयोग पनि छैन, उम्मेदवार बिचरा एक्लै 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 बाइकमा कुदिरहेको हुन्छ। त्यस्तो होइन क्या। त्यसको लागि के कुरा आर्थिक रूपले क्राउड फन्डिङ गर्ने भन्ने कुरो, होइन? त्यसको लागि चाहिँ के गर्ने, चुनाव खर्चको लागि जिल्लाभरिका साधारण सदस्यदेखि केन्द्र तहका सबैलाई, होइन, सम्मलाई क्राउड फन्डिङ आर्थिक सहयोग माग्नुपर्छ। जिल्ला बाहिर बस्ने या प्रवासमा बस्ने जिल्लावासी इष्टमित्र आफन्तहरूलाई पनि पर्चा पम्पलेट छाप्ने शीर्षकमा सहयोग माग्नुपर्छ भनेर यो चाहिँ क्राउड फन्डिङ गर्नु तपाईँ हामीले सबैले सहयोग गर्नुपर्छ भन्ने है। यसको चाहिँ उदाहरण न कि उम्मेदवार उठेछ उम्मेदवारकै काम हो सबै गर्ने, खर्च गर्ने, खाजा खुवाउने, पेट्रोल हालिदिने सबै उम्मेदवारकै काम हो भनेर चाहिँ हामीले ढुक्क भएर उम्मेदवारकै कोल्ड होइन टाउकोमा चाहिँ थोपडिदिनु हुँदैन है। तपाईँ हामी सबैले चाहिँ त्यो क्राउड फन्डिङको लागि चाहिँ भनौँ न साथ सहयोगको लागि चाहिँ हामीले सबैतिर आह्वान गरेर अपिल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा है। उम्मेदवारलाई म्यान टु म्यान मार्किङ एक एक मतदाताको घरमा पुर्याएर परिचित गराउनुपर्छ। कमसेकम 80% मतदाताकोमा पुगेको हुनुपर्छ। बाँकी आफू पुग्न नसकेको गाउँघरमा या मतदाताकोमा आफन्त आफ्ना टिमका साथीहरू मार्फत खबर पुर्याउनुपर्छ। यो चाहिँ भन्नु खोजेको के भन्दाखेरि तपाईँ यदि चुनाव लड्दै हुनुहुन्छ भने कमसेकम तपाईँहरूको मतदाताको चाहिँ 80% जनतालाई चाहिँ प्रत्यक्ष भेटेको हुनुपर्छ। अहिलेसम्म भेट्नु भएको छ तपाईँहरूले? प्रतीक्षा बहिनीले मात्रै छ भन्दै हुनुहुन्छ। 80% पुगेको छैन तर भेट्नु चाहिँ भेटेको छ, होइन? तर कमसेकम 80% जनताको अगाडि गएर चाहिँ हाम्रो माग मुद्दा यो हो, हामी यसरी लडिरहेका छौँ, तपाईँले हामीलाई जिताउनु भयो भने यो गर्छौँ भनेर म्यान टु म्यान तपाईँहरूले गफ गरेको हुनुपर्छ, कुरा गरेको हुनुपर्छ है। भन्नुको मतलब अहिलेदेखि नै तपाईँहरू गाउँघरमा कुद्नु थाल्नुपर्छ भन्नु खोजेँ, होइन? त्यसै कारणले गर्दाखेरि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले के भन्नुभएको छ भन्दाखेरि, के भन्नुभएको छ? म भन्छु, खुट्टामा चक्कर, मुखमा सक्खर र ठन्डा दिमागले चाहिँ काम गर्नुपर्छ भन्नुभएको छ नि, होइन? खुट्टामा चक्कर चाहिँ लगाइहाल्नु पऱ्यो है तपाईँहरू। अब यहाँबाट गएर चाहिँ होइन मेरो त भैँसी पालेको छु, भैँसी घाँस काट्नुपर्ने छ, के गर्ने होला, त्यो अब दैनिकी जीवन त छ त, होइन? दैनिक जीवन त जनावरले नै बाँच्छ नि, हो किन भन्नु त? घाँस खाने, खोले खाने, चारो खाने त जनावरले पनि गर्छ नि, हामी त मान्छे हो नि त, होइन? मान्छेले मान्छे जस्तो भएर हाम्रो समाज, हाम्रो आउने भावी सन्ततिको लागि चाहिँ गर्नु पर्यो है तपाईँहरूले है। अनि नेता बनिने फेरि खुट्टामा चक्कर पनि नलगाउने अनि मुखमा सक्खर पनि नराख्ने। सक्खर भनेको चाहिँ नरम बोल्नुपर्छ भनेको नि त, होइन?
यतापट्टि आएर के को आदि के अरे के को मूलवासी, के को मङ्गोल, हामी आदिवासी जनजाति भनेर अलिकति उग्र रूपले त्यो खालको स्वभावले आयो भने तपाईँहरूले त्यसो भन्छस् त बाहुनको झोले भन्नु मिल्दैन। हेर्नुहोस्, उसलाई पनि नरम भएर सम्झाउनु पऱ्यो। मैले पनि एकचोटि गरेको थिएँ क्या त्यस्तो। मैले नि मेरो किस्सा कहानी चाहिँ त्यो नि चुनावकै बेलामा मलाई पनि त्यस्तै आइपऱ्यो क्या। फेरि मेरो मुखमा नि कति कुरा चाहिँ झट्ट आउँछ कि। एकजना गाउँकै साथी हुनुहुँदै थियो, अर्को पार्टीबाट चाहिँ उठ्नु भएको थियो। हामी भोट मागेर त्यो गाउँबाट फर्किँदै गरेको, साथीहरू भोट माग्नु छिर्दै गरेको हो। अनि छिर्दै गर्दाखेरि साथीहरू अगाडि आएछ, के छ हौ जनजाति साथीहरू ठिकै हुनुहुन्छ, कता हिँड्नुभयो भनेको साथी रिसाएर ढुट्टो लियो, बोली पठाइहालेछु हो, जनजाति साथीहरू के छ हौ खबर भनी पठाइहालेछु हो। त्यो त मुखमा सक्खर भएन नि त होइन, चिडियाको जस्तो भयो नि त होइन। होला भलै प्रतिद्वन्द्वी होला र पनि तपाईँले त्यतिखेर मेरो अनुभव चाहिँ साथी चुनाव सकेर 4-5 वर्ष भइसक्यो, अहिलेसम्म रिसाइरहेको थियो। मलाई सानबहादुरले जनजाति भन्यो भनेर रिसाइरहेको थियो। हुन त जनजातिकै प्रतिनिधित्व गरेर उठेको साथीहरू होइन, अन्य पार्टीबाट आफूले आफूलाई जनजाति नै भनेर उठेको। मैले भनिदिएको साथी त त्यतिखेर रिसाएछ, त्यसो गर्नु चाहिँ हुँदैन थियो रहेछ होइन। हामीले कमसेकम हाम्रो विरोधी भए मात्र, विरोधी नै भए पनि सम्बन्धित ठाउँमा जवाब दिने, तर एग्रेसिभ भएर चाहिँ नदिने। त्यसलाई चाहिँ के भन्छ भने मुखमा सक्खर होइन, अनि कुल माइन्डले ठन्डा दिमागले सोच्ने भन्ने कुरा है। ल, खुल्ला प्रचार प्रसार होइन मा सेलिब्रिटी, पत्रकार, खेलाडी, कलाकार, खेलाडी, सामाजिक अभियन्ताहरूलाई पनि सहभागिता गराउनुपर्छ। उम्मेद्वारको भाषण, अन्तर्वार्ता, प्रतिबद्धता र घर दैलो कार्यक्रममा सोसल मिडिया मार्फत व्यापक प्रचार प्रसार गर्नुपर्छ भनेर हाम्रो कलाकारहरू चाहिँ अब यहाँ हेर्नुहोस् है, ढ्यान्टाड्याङ गर्दै आउँछ है। खोइ हो कलाकार आयो नि त, ल हेर्नुहोस् है, यहाँ ढ्यान्टाड्याङ गर्दै आयो कलाकारहरू। को को छ यहाँ? ऐतिहासिक मङ्गोल गायक पृथ्वी मुखिया होइन, राम चेम्जोङ भन्ने अग्रज गायक हुनुहुन्छ, सूर्य गुरुङ भन्ने दाइ तपाईँले सुन्नुभयो होला होइन। हामी त के अरे के भन्ने गाना छ नि होइन, होइन हामी जनजाति होइन मतवाली भन्ने गाना, मङ्गल सिंह लिम्बू। उताको त म चिन्दिनँ हौ, को को? म चिन्दिनँ, तपाईँहरू धेरै चिन्नुहुन्छ नि होइन। सन्तोष तामाङ मात्र भन्नु भने त मिल्दैन नि। सन्तोष कुमार, मङ्गोल गायक सन्तोष कुमार तामाङ भन्नु पऱ्यो होइन। कुमार छोडिँदैन नि त, नागरिकता नै परिवर्तन गर्नु पऱ्यो कि होइन भने होइन। यता हाम्रो अर्को गायक हुनुहुन्छ कृष्ण दोङ होइन, अनि डिबी लिम्बू भन्नुहुन्छ, धनराज लिम्बू हो। अनि हाम्रो घले साहब नवीन घले, अनि एक्ली मङ्गोल गायिका हुनुहुन्छ अहिले जुनु मङ्गोल तामाङ है, अघि मात्र गीत गाएर जानुभएको छ होइन। अनि नव उदयमान मङ्गोल गायक हाम्रो मिङमा गोले तामाङ हुनुहुन्छ उहाँ चाहिँ। उहाँ अब अहिले भर्खर अन रेकर्डमा होला, सायद 2-4 दिनपछि पब्लिस हुन्छ। उहाँ पनि एउटा यसरी कलाकार सेलिब्रिटीहरूलाई चाहिँ अगाडि उभ्याएर कार्यक्रममा उभ्याएर गीत गाउनु लगाएर हुन्छ कि होइन, भाषण गर्नु लगाएर हुन्छ कि के गरेर हुन्छ, भोट माग्ने कुरा विशेष गरेर गीत गाउनु लगाएर कलाकार क्षेत्रलाई यसरी हामीले चाहिँ अगाडि बढाउनुपर्छ भने है। तर सामाजिक अभियन्ता भन्दैमा फेरि आशिकालाई बोलाउनु भएन नि, फेरि सामाजिक अभियन्ता भन्यो अनि त्यहाँदेखि आशिकालाई बोलाएर चाहिँ बर्बाद हुन्छ। त्यो चाहिँ तपाईँ हामीले त्यसो गर्नु चाहिँ हुँदैन है। बोलाउनु मिल्ने बोलाउने मिल्नेहरू त अब तपाईँहरूले बोलाउने मिल्नेहरू त अब सामाजिक अभियन्ता, तपाईँहरू सबै सामाजिक अभियन्ता हुने होइन। आशिकाले त पिसाब गर्दै गरेको ठाउँमा गएर हेर्ने मात्र त हुने होइन। हामी त देश बिग्रिन आँटेको ठाउँमा हेर्दैछौँ होइन त, त्यो हो नि त। हामी सबै सामाजिक अभियन्ता नै हुने है। तर अलिकति अब तर मिडियाले हाइलाइट गरेको, बाहुने मिडियाले हाइलाइट गरेकोतिर चाहिँ जानु हुँदैन है। त्यो चाहिँ तपाईँ हामीले विचार गर्नुहोस् है, अनि त्यो त गर्दा धोका नै हुन्छ है। यहाँ फेरि अर्को पत्रकार है, को कसको नाम छुट्यो भने चाहिँ नरिसाउनु होला है। हाम्रो मङ्गोल भिजन पत्रिकाको प्रमुख होइन, के भन्छ त्यसलाई, निर्देशक के भन्छ, प्रबन्धक, प्रमुख प्रबन्धक चाहिँ हाम्रो राजकुमार गुरुङ है। अनि दिलीप धिमाल सम्पादक होइन त, प्रधान सम्पादक।
ओहो हिरो।
यो चाहिँ प्रधान चाहिँ होला, प्रधान चाहिँ होला, मुख्य भन्नु खोजेको। चस्मा लाउने चाहिँ कलाकार जस्तो हुनुहुन्छ त उहाँ चाहिँ, राजेन्द्रजी नै हो त। उहाँ अग्रज है, उहाँ पनि हाम्रो के समाचारदाता भनौँ या के भन्नु होइन, उहाँलाई चाहिँ केमा हुनुहुन्छ तपाईँ?
सचिव।
सञ्चार विभागको सचिव होइन, उहाँ चाहिँ हाम्रो पत्रकारहरू है। यता हाम्रो अर्जुन लोहा होइन, अनि देव थापा, उहाँलाई चाहिँ के भन्ने, पत्रकार भन्ने कि नेता भन्ने कि के भन्ने? दुवै हो ल, दुइटै ल। राइटर त होइन होला, राइटर त होइन होला, पाइलट भनौँ न होइन। होइन, ऐतिहासिक हो नि त। वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई बाइकमा हालेर चाहिँ कुदाउनु पाउनु पनि त भाग्य कुरो नै भन्नु पऱ्यो नि होइन त, हो कि भन्नु त। अनि यता हाम्रो विश्वमङ्गल विश्व राई हुनुहुन्छ, हाम्रो यता विजयहाङ लिम्बू हुनुहुन्छ। प्रतीक्षा बहिनीको विषयमा मैले भनिनँ, मैले नेता भन्ने कि उहाँलाई पत्रकार भनेर भने त नि उहाँले होइन नि, पल्लोलाई त कहाँ हुनुहुन्छ, पल्लोलाई देव भाइ भनिहालेँ नि मैले। हो र? होइन, मैले चाहिँ प्रतीक्षा बहिनीलाई चाहिँ इङ्गित गरेको, देव भाइको त मैले भनिहालेँ। ठिकै छ, केही खैर केही छैन, अब किन त्यता दिने होइन, जाने होइन, चिनाउँदै खोजेको मैले तपाईँहरूलाई। मिडियाको नाम चाहिँ मलाई पनि आउँदैन र मैले भनिनँ है, थोर बहुत एक दुईजनाको चाहिँ आउँछ। प्रतीक्षा बहिनीको फेयर होइन, फेयर अनलाइन। देव भाइको त अब कुन हो त्यो थाहा भएन अहिलेसम्म, गोर्खास थियो होइन, अहिले गोर्खास छैन अरे भन्ने कुरो सुनेको छु, र पनि पत्रकार हो साथीहरू। त विश्व अनलाइन खबर हो, यता नवयुग हो होइन। हाम्रो सिर्जना बहिनीको चाहिँ के छ, सिर्जना गुरुङको सिधा the voice of hidden facts भनेर हुन्छ। अनि हाम्रो एकजना उतापट्टिको पत्रकार तिम्बा दाई हुनुहुन्छ, उहाँ चाहिँ मङ्गोल पिथेकस है। हाम्रो यो अभियानभरिको सबै भिडियो चाहिँ उहाँसँग छ, कतिसँग अब कुनै ठाउँको होला, कुनै प्रदेशको होला, सबै ठाउँको सबै जिल्लाको चाहिँ मङ्गोल पिथेकसबाट चाहिँ हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। अनि उता हाम्रो भानु धिमाल होइन, अदृश्य अनलाइन छ। यता हाम्रो एसएम अनलाइन प्रोपाइटरको नाम तपाईँले चिन्नुहुन्छ? पाल्दिनजी कता हुनुहुन्छ खोइ, मैले देखिनँ त, कता बसिरहेको हुन्छ पाल्दिनजी? पाल्दिनजीको एसएम अनलाइन। हाम्रो चन्द्र सरको मङ्गोल पब्लिक है, उहाँहरू पत्रकार। हाम्रो के अरे नाम हो अमृता। तपाईँले साह्रो साह्रो भन्नु न यार, म भन्दा भन्दा मुख गलिसकेँ कि बा चिन्नुहुन्न कि भनेर, म त चिनिहाल्छु नि, तपाईँहरू बा चिन्नुहुन्न कि भनेर भने त। अमृता बहिनीको होइन एआर अनलाइन होइन त। त्यस पछाडि हाम्रो शिव है, शिवाङ राई, उहाँको के छ? विचार परिवर्तन कि विचार विस्फोट हो? विचार परिवर्तन चाहिँ होला जस्तो लाग्यो। हाम्रो अर्को बहिनी पुष्पा होइन कि पुष्पा, उहाँको चाहिँ
सिधा बुद्ध अनलाइन।
सिधा बुद्ध
सिधा बुद्ध अनलाइन।
हो, कता हुनुहुन्छ खोइ?
होइन, के छ हजुर? SBM TV, SBM TV,
SB SB
SBM TV, SBM TV.
SBM TV अरे है, एसबी खोइ होला हौ, सानबहादुर मेचे अनलाइन टिभी पो हो कि क्या हो? अनि हाम्रो उता चाहिँ अनिता थापा मगर बहिनी हो, उहाँहरूको पनि गोर्खाज अनलाइन नै थियो होइन।
विशेष गरेर सबैजना चाहिँ मङ्गोल भिजनको समाचारदाताको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। यसरी चाहिँ उहाँ चाहिँ सेलिब्रेटी यानि कि कलाकार पत्रकारहरू चाहिँ उहाँहरूको च्यानलबाट चाहिँ हामीले यसरी उहाँहरूलाई पनि फोकस गरेर निरन्तर एक हिसाबले चाहिँ हाम्रो उम्मेदवारहरूको हरेक गतिविधिहरूलाई चाहिँ जनता समक्ष पुर्याउने कामहरू चाहिँ होइन सोसियल मिडिया मार्फत आफ्नो च्यानल मार्फत भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि निर्वाचनको बेलामा चाहिँ उहाँहरूलाई पनि हामीले अगाडि बढाउने दौड के अरे प्रचार प्रसारको निम्ति चाहिँ हायर गर्ने कुराहरू है। अब यहाँ कस्तो खालको भूमिका निर्वाह गर्नु पर्यो भन्दाखेरि गोप्य प्रचारमा म्यासेन्जर ग्रुप होइन, म्यासेन्जर भयो, ग्रुप चाट होइन मार्फत अभियान चलाउनुपर्छ। आवश्यकता अनुसार गाउँमा जुन समुदायको बाहुल्यता छ त्यहाँको स्थानीय भाषामा भाषण गर्नुपर्छ र पर्चा पनि स्थानीय भाषामा निकाल्नुपर्छ, ताकि सजिलै सबै प्रकारले मतदाताहरूले सजिलै प्रकारले मतदाताहरूले उम्मेदवारको कुरा सुन्न र बुझ्न सकोस्। भन्नुको तात्पर्य के भन्दाखेरि उम्मेदवार लगायतका भाषण गर्ने व्यक्तिहरूले चाहिँ स्थानीय भाषा जहाँ चाहिँ सपोज मानौँ तामाङ समुदायको बाक्लो बस्ती छ भने त्यहाँ आसेङ जोजो भन्नु थालिहाल्नु पऱ्यो होइन, फ्याफुल्ला भन्न थालिहाल्नु पऱ्यो, किन भन्दा न कि गुड मर्निङ भन्नु थाल्यो भने सक्यो फेरि है, गुड मर्निङ र गुड आफ्टरनुन भन्नु थाल्यो भने सक्यो। त्यहाँ चाहिँ सरल सबैले बुझ्ने तरिकाले भर्सक भएछ भने बाहुल सङ्ख्या भएको स्थानीय समुदायहरूको भाषामा बरु आउँछ भने सबै भाषा त्यही भाषामा गर्दा भयो नि त होइन। नआउँदाखेरि पनि बिचबिचमा अलिअलि जो जो होइन आसेङ भन्दै भए पनि आगु भन्दै भए पनि हामीले भाषण गर्नु सक्नु पऱ्यो है।
चाङ त छोड्नु भएन, चाङ।
चाङ मलाई आउँदैन नि त, सबै कुरा कहाँ आउँछ त अनि होइन। मैले चाहिँ अब भन्ने मात्र हो। म पनि त्यस्तो भेट्यो भने त लेखेर बोल्ने हो नि त होइन। सम्बन्धित भाषा विज्ञहरूलाई चाहिँ बोलाएर चाहिँ नजिक हुन्छ नि हाम्रो कार्यकर्ताहरू। जस्तै म चाहिँ चौधरी गाउँमा गयो भने मलाई चौधरी बोल्न आउँदैन नि त, अनि चौधरी एक दुईजना हायर गरेर चाहिँ खस भाषाको अक्षरमा लेख्ने हो क्या, लेखेर चाहिँ एकछिन रटेर चाहिँ गएर चाहिँ अनि त्यहाँदेखि बोल्ने हो। हाम्रो झापा जिल्लाको अध्यक्ष हुनुहुन्छ सागर दर्जी भाइ, सागर मङ्गल भाइ, त्यो भाइलाई चाहिँ अहिले लिम्बू भाषाको पनि थोर बहुत आउँछ क्या, तामाङ भाषा पनि थोर बहुत आउँछ, त्यो सुनेको भएर टिपिहाल्दा चाहिँ। अनि राजवंशी गाउँमा गयो, राजवंशीको भाइ पनि गयो क्या त आमार देशी पार्टी भन्नु थालिहाल्छ साथी हो, यसरी बोल्छ नि। त्यो मैले भन्नु खोजेँ त्यो त्यस्तो खालको चाहिँ नेताले चाहिँ त्यो के नि ध्यान खिच्नुको लागि क्या, ध्यान खिच्नुको लागि त्यो गर्नुपर्छ भन्ने है। उम्मेदवारलाई स्कुल, कलेज, अनाथालय, क्लब, गरिब विद्यार्थीहरूलाई अथवा वृद्ध आश्रम आदि संस्थाहरूमा केही सहयोग दिन लगाएर मिडिया मार्फत चर्चामा ल्याउनु पर्दछ। भन्नुको मतलब हामीले आर्थिक रूपले केही सहयोगहरू गर्ने भनेको है। स्कुलमा भयो होइन, तपाईँको वृद्धाश्रममा भयो, कलेजहरू, अनाथालयहरूमा भयो, त्यसमा गएर चाहिँ होइन त्यो सामाजिक सङ्घ संस्थाहरू हुन्छ नि जो नितान्त परोपकारी सङ्घ सङ्गठनहरूमा गएर चाहिँ केही रकम डोनेट गरेर चाहिँ अनि वचन प्रतिबद्धता जाहेर गरेर त्यसलाई चाहिँ हाइलाइट गर्ने, मिडिया मार्फत हाइलाइट गर्ने भन्नु खोजेको होइन। तपाईँले अब यसो गर्नु पऱ्यो। फेरि स्कुललाई दिने भन्दैमा बोर्डिङलाई गएर दिनु भएन नि फेरि होइन। ए मेरो केटाकेटी चाहिँ बोर्डिङमा पढ्छ भनेर बोर्डिङलाई दिनुभयो भने त फेरि बोर्डिङको अनरहरू चाहिँ मालिक हुन्छ नि फेरि होइन, उनीहरूले चाहिँ लुट्छ नि है। हामीले गभर्मेन्ट स्कुलहरूमा कलेजहरूमा चाहिँ लगेर दिने भन्ने कुरा है। प्रचार प्रसारमा होइन सभामा 9 जनाको टिम बनाएर प्रत्येकलाई एक एकवटा जिम्मेवारी दिनुपर्छ। 9 जनाको टिम बनाएर भने चाहिँ 9वटाको टिम क्या, त्यो चाहिँ यहाँनिर पछाडि लेखिएको छ, तपाईँले यस्तो खालको टिम बनाउनुपर्छ भनेको है। हेर्नुहोस् है, यहाँनिर एउटा टिम जसले चाहिँ के गर्छ, आर्थिक जम्मा गर्ने, उसको काम भनेको आर्थिक जम्मा गर्ने मात्र हो। उसले चाहिँ पैसाहरू आर्थिक सहयोगहरू सङ्कलन गर्ने, माग्ने होइन, आफ्नो आफन्त इष्टमित्र छर छिमेक विदेशमा रहेको सबै शुभचिन्तक शुभेच्छकहरूलाई चाहिँ त्यो फन्डिङको लागि जम्मा गर्ने एकजना एउटा टिम चाहिँ त्यो हुनु पर्यो है। उसको काम चाहिँ सिर्फ आर्थिक जम्मा गर्ने मात्र। अर्को चाहिँ फेरि खर्च गर्ने, आर्थिक जोहो गर्ने र खर्च गर्ने एउटै भयो भने चाहिँ अनियमितता हुनसक्छ होइन त। त्यस कारणले गर्दाखेरि किनकि आर्थिक जम्मा गर्नेले हिसाब किताब राखेको हुन्छ नि, हामीसँग यति जम्मा भयो, ल सपोज मानौँ 10 लाख रुपियाँ जम्मा भयो भनेपछि खर्च गर्नेले त्यो 10 लाखभित्रबाट खर्च गर्दै गर्दाखेरि त्यो उसले पनि खर्चको विवरण राख्छ।
तर जम्मा गर्ने नि आफै, खर्च गर्ने नि आफै भयो भने जम्मा भएको छ 10 लाख अनि 8 लाख मात्र जम्मा भएको छ भनेर अनि उल्टै 10 लाख खर्च देखाएर 2 लाख घाटामा गयो भनेर 4 लाख कुमाउने होइन, सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि जम्मा गर्ने एउटा टिम, खर्च गर्ने एउटा टिम हुनुपर्छ भन्ने कुरा है। उसको हातबाट मात्र खर्च हुनु पर्यो, जे बिल भरपाई आउँछ बिल भरपाई लिएर उसको हातबाट मात्र खर्च गर्ने एउटा टिम बन्नुपर्छ भन्ने। अनि भाषण तयार गर्ने टिम, भाषण तयार गर्ने टिम चाहिँ विज्ञहरूको टिम राख्नु पर्यो, जो चाहिँ त्यहाँको स्थानीय होइन समाज बुझेको हुनु पर्यो, भूगोल बुझेको हुनु पर्यो, सबै कुरो बुझेको व्यक्तिहरूलाई चाहिँ भाषण तयार गर्ने। त्यो भाषाको कुरा आयो, अघि कुरा आयो नि होइन, भाषाको कुरा आयो, समस्याको बुझेको हुनु पर्यो, त्यो यावत कुरो बुझेको व्यक्तिहरूलाई चाहिँ राखेर भाषण तयार गर्ने। उम्मेदवारले गएर फल्ना ठाउँमा चाहिँ यो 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 कुरा विषयलाई लिएर हाइलाइट गर्ने, यो यो कुरो बोल्ने भनेर भाषण तयार गरिदिने टिम पनि तयार गर्नु पर्यो है। म सर्टकटमा जाँदैछु ल, धेरै ब्रिफिङ नगर्नु। तपाईँले नेता हुनुहुन्छ, अब तपाईँले आँ गर्दा अलङ्कार बुझिहाल्नुहुन्छ नि होइन, बुझिसक्नु भएको छ। अर्को मिडिया सम्हाल्ने होइन, मिडिया सम्हाल्ने पत्रकारहरूको कुन पत्रकार कुन पत्रिकामा इन्टरभ्यू दिने होइन, सोसियल मिडियाहरूलाई कतातिर कहाँनिर गर्ने, पुस गर्ने भन्ने कुरोहरू चाहिँ त्यो टिमै बनाएर क्या। पहिला एकचोटि के भएको थियो भन्दाखेरि त्यो अन्य राजनीतिक दलहरूको चाहिँ राजनीतिक दलको नेतृत्व नेताले चाहिँ के गरेको थियो भन्दाखेरि त्यो नम्बरमा चाहिँ मेसेज आउँथ्यो क्या, तपाईँले याद गर्नुभएको छ? 79को बेलामा म आफै उम्मेदवार भइरहेको थिएँ, मलाई नै मेसेज आइरहेको थियो क्या फल्नामा भोट हाल्नु भनेर क्या, त्यस्तो खालको क्या, त्यो त्यस्तो खालको त्यो तयार योजना तयार गर्ने, त्यो मिडियाहरू सम्हाल्ने होइन, उम्मेदवारहरू कहाँ जाँदैछ, कस्तो बोल्दैछ त्यो विषयमा चाहिँ होइन, कति कुरोहरू काटेर भन्नुपर्ने, कति कुरोलाई चाहिँ हाइलाइट गर्नुपर्ने भन्ने कुरोलाई चाहिँ मिडियाहरू, त्यो मिडियाको कुरा आउँछ, त्यो सबै हो नि त होइन, मिडियाले त हो सबै कुरो गर्ने, किनकि उम्मेदवार त सबैतिर गएर सबै ठाउँमा बोल्ने कुरा आउँदैन, सबै जनताले सुन्ने कुरा पनि आउँदैन, मिडिया मार्फत सुनाउने कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि कतिपय कुराहरूलाई चाहिँ सेन्सर गर्ने, कति कुरोलाई हाइलाइट गर्ने भनेर चाहिँ मिडियाहरूले गर्ने हुन्छ। त्यो मिडिया सम्हाल्ने टिम त्यसलाई पनि प्रत्यक्ष रूपमा सम्हाल्नु पऱ्यो नि त होइन। यो यो कुरो चाहिँ हाइलाइट गर है, यो यो बोलेको कुरालाई हाइलाइट गर अनि यो यो बोलेको कुरालाई चाहिँ सेन्सर गर भनेर चाहिँ त्यो एउटा टिमले नै टिमवर्क गर्नुपर्ने हुन्छ है। अर्को पर्चा पम्पलेट तयार गर्ने होइन टिम, मैले तपाईँलाई भनिहालेँ 70 सालको चुनावी हाम्रो त्यो पनि सुनाइहालेँ होला, 74मा पनि त्यस्तै भएको थियो। आफै नेता, आफै उम्मेदवार, आफै पम्पलेट टाल्ने, आफै पर्चा, आफै भाषण गर्ने हामी थियौँ। अब त त्यस्तो हुँदैन नि होइन, अब त एक एकवटा जिम्मेवारी सम्हालेर एक एक ठाउँमा हामी तपाईँहरूले जिम्मेवारी बोध गरेर अगाडि बढ्ने। त्यसरी नै अब पर्चा पम्पलेट तयार गर्ने टिम पनि चाहियो होइन। अनि एउटा फेरि भाषण मात्र गर्ने, अहिले तपाईँहरूले भाषण गर्नु पाएन भने रिसाउँदै हुनुहुन्छ नि, अब चुनावमा तपाईँहरूले भाषण गर्ने मात्र, उम्मेदवारले त्यति भाषण गर्दैन। हेर्नुहोस्, उम्मेदवारले चाहिँ तपाईँले मलाई भोट दिनु होला, तपाईँले भोट दिनुभयो भने म तपाईँहरूको सेवा गर्छु, तपाईँहरूको होइन भन्ने त्यसमा अलिकति सम्बोधन गर्ने, यो गाउँको होइन प्रमुख तपाईँहरू होइन मुखिया इष्टमित्र दाजुभाइ भनेर चाहिँ सम्बोधन गर्ने, थोरै बोल्ने, अरू गाली गर्नुपर्ने कुराहरू, तर्क गर्ने कुराहरू चाहिँ भाषण गर्नेले गर्छ। ऊ चाहिँ उम्मेदवार हुँदैन, ऊ चाहिँ उसको काम चाहिँ जस्तै कुनै अन्य राजनीतिक दलको व्यक्तिलाई अन्य राजनीतिक दलको विषयमा गाली गर्नु पर्यो भने चाहिँ त्यो भाषण गर्ने टिमले गाली गर्छ उसलाई। नेताले के अरे उम्मेदवारले चाहिँ ऊ चाहिँ के भन्छ देउता के अरे देउता होइन बेहुला बेहुली जस्तो क्या, नव दुलै दुला जस्तो बस्ने, उसको काम चाहिँ त्यही मात्र हो। जाँदाखेरि नमस्ते गर्ने होइन, ल हजुर तपाईँले मलाई विश्वास गर्नु पर्यो, तपाईँले मलाई भोट दिनु पर्यो, बस यति नै हो, तपाईँले मलाई विश्वास गरिदिनु पर्यो, तपाईँले मलाई भोट दिनु पर्यो भन्ने हो होइन। के को लागि भन्दाखेरि मङ्गल दर्शनको लागि, नेपाल बचाउनुको लागि भन्ने यस्तै मात्र बोल्ने। अरू होइन, अरू भाषण गर्ने टिमले चाहिँ अनि त्यहाँदेखि माइकबाट चर्को स्वरमा यहाँ गलत भएको छ, यहाँ हाम्रो अधिकार लुटिएको छ, संविधानमा यो कुरा उल्लेख गरेको छ, त्यसलाई चाहिँ हामी पुनः के अरे संशोधन गरेर मङ्गोल मूलवासी लेख्ने कुराहरू भन्ने भाषण गर्ने मान्छे अर्को हुन्छ। तर उम्मेदवारले नै त्यसो भाषण गर्ने होइन है। बाहुन छेत्री यस्तो उसो भनेर भन्नु थाल्यो भने त कहाँ हाम्रै मान्छेले रिसाउँछ नि होइन, उम्मेदवारले त्यस्तो बोल्ने होइन, त्यो चाहिँ भाषण गर्ने टिमले गर्छ है। अर्को एउटा कार्यक्रम आयोजना गर्ने टिम, जस्तै सपोज मानौँ तपाईँहरूले चाहिँ होइन एउटा कुनै क्षेत्रमा चाहिँ कार्यक्रम गर्नु जाँदै हुनुहुन्छ भने त्यो कार्यक्रम आयोजना गर्ने टिम चाहिँ सुरुमै गएर त्यहाँनिरको वस्तुस्थिति बुझेर होइन उम्मेदवारको सुरक्षाको कुराहरू, उम्मेदवारको हरेक कुराहरूलाई चाहिँ ध्यान राखेर कार्यक्रम आयोजना गर्ने, त्यहाँको जनतालाई बोलाउने कुराहरू, प्रचार प्रसार गर्ने कुराहरू, एउटा टिम खडा गर्ने कुराहरू है। त्यो त्यसरी भनेको कार्यक्रम आयोजना गर्ने। अनि एउटा टिमले चाहिँ उम्मेदवारलाई घुमाउँछ मात्र, अर्को टिम चाहिँ उम्मेदवारलाई हैन घुमाउँदै फल्ना ठाउँ चिल्ना ठाउँ यहाँ यस्तो छ यहाँ उस्तो छ भनेर उम्मेदवारको अघि पछि घुमाउने टिम एउटा तयार गर्ने भन्नु खोजेँ है। अर्को कुरा चाहिँ, अर्को चाहिँ के छ भन्दाखेरि उम्मेदवारको सुरक्षा र प्रशासन क्षेत्र हेर्ने टिम भनेर उम्मेदवारको सुरक्षा होइन, त्यो त जे पनि हुनसक्छ नि त, जित्न आँटेको छ भने लगेर चाहिँ तपाईँको मारिदिनु पनि सक्छ होइन, जनधनको क्षति पनि हुनसक्छ। त्यो सुरक्षा गर्नु पऱ्यो नि त, सुरक्षाको एउटा टिम हुनु पऱ्यो। युवा दस्ता भनौँ न, युवाहरू चाहिँ बल्ल जुनै परिस्थिति आयो भने पनि उम्मेदवारलाई चाहिँ बचाउने एउटा टिम चाहिन्छ भन्नु खोजेको है, जसले चाहिँ प्रशासनमा पनि हेर्ने, प्रशासनमा त आउँछ नि त, निर्वाचन आयोगले चाहिँ बोलाउँछ तपाईँहरूको यो कागज पुगेन, यो पुगेन, पुलिस प्रशासनले बोलाउँछ, पुलिस प्रशासनले फोन गर्छ, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुरोहरू चाहिँ त्यो प्रशासन हेर्ने अनि उम्मेदवारको सुरक्षा दिने एउटा टिम गठन गरेर यसरी जम्मा 9वटा टिम होइन, 9जनालाई प्रमुख बनाएर 9वटा टिम खटाएर चाहिँ हामी चुनावी र उसमा चाहिँ होमिनुपर्छ भनेको है। बुझ्दै हुनुहुन्छ? ल टिम बनाउनुहोस् है अब चाहिँ है। अब यहाँ प्रत्येक, अब यो चाहिँ चुनाव भएको दिन, मतदानको दिन है, मतदानको दिनको कुरा गर्दाखेरि प्रत्येक बुथमा 10 जनाको टिम बनाउनुपर्छ। बुथमा बस्ने टिमका सदस्यहरू जुझारु, आँटी खाँटी र चतुर हुनुपर्छ। उनीहरूको लागि खाना, चिया, नास्ता, पानीको व्यवस्था राम्रोसँग राम्रो हुनुपर्छ। उनीहरूलाई कुनै कुराको कमी हुन दिनु हुँदैन, तब मात्र उनी राम्ररी ड्युटी गर्छ, उनीहरूले राम्ररी ड्युटी गर्छ होइन, निभाउन सक्दछ। भन्नुको मतलब के भन्दाखेरि एउटा बुथमा चाहिँ कमसेकम 10 जना चाहिँ हुनु पर्यो हाम्रो मान्छे। यहाँनिर मैले मेरो अनुभवले के भन्छ भन्दाखेरि, के हुँदो रहेछ भन्दाखेरि अघिल्लो दिन बेलुका सुतिन्जेलसम्म, सुत्ने बेलासम्म चाहिँ यसो निदाउने बेलामा चाहिँ भोलि मतदान गर्ने दिन छ, भालेमा पक्का हाल्छु भनेर चाहिँ ऊ सुत्छ। हेर्नुहोस्, बिहानै जुरुक्क उठ्छ अनि हातमुख आफू फ्रेस भएर चाहिँ लुगा सुगा लाएर चाहिँ अब भोट हाल्नु निस्किन्छ ऊ। निस्किँदै गर्दाखेरि कहिले नबोल्ने मान्छे अन्य अमुक पार्टीको मान्छेले चाहिँ ओहो कान्छा के छ हौ खबर, आज त निकै ठाँटेर हिँडेछस् त, भोट हाल्नु गएको हो भनेर भनिदिइसकेपछि त्यो मान्छेले चाहिँ ओहो यो मान्छेले त आज मलाई बोलायो यार, हिजो 100मा 100 भएर सुतेको मान्छे 10% घटिहाल्छ, 90मा आइपुगिहाल्छ। यसले के भन्नु खोज्यो यार, कहिले नबोल्ने मान्छे आज त बोल्यो भन्दै ऊ सम्झिँदै जान्छ। अलिक परतिर पुगेपछि अर्कोले ढ्याप कस्नु थालिन्छ, कान्छा अब यसो सोच्नुपर्छ है, जे जस्तो भयो भने पुरानो पुरानै हो, हामीले चाहिँ भन्ने जसो भनिदिइहाल्छ अर्कोले क्या। त्यसो भन्ने बित्तिकै ऊ 90बाट एकैचोटि घटेर 60तिर झरिहाल्छ। ए अब दुविधा हुन थाल्छ उसको, भालेमा हाल्ने कि अरूमा हाल्ने भन्ने कुरा आइहाल्छ। अनि उहाँ बुथ, त्यो बुथ मतलब मतदान जानुभन्दा अगाडि त हुन्छ नि होइन, नामावली हेरिदिनेहरू, त्यो भित्रभन्दा बाहिर होइन, बाहिर यसो गरेर हेरेर चाहिँ भालेको मान्छे देखेन भने अर्कोले लगेर तानेर लगिहाल्छ, ए तपाईँ आएर आउनुहोस् न यहाँ भनेर चाहिँ तानेर लगेर चाहिँ ल तपाईँको नम्बर यति नम्बरमा रहेछ, यो ठाउँबाट छिर्नु ल भनिसकेपछि ऊ 60बाट घटेर 40मा पुगिहाल्छ। हेर्नुहोस्, ए कहाँ भाले ठिक रह्यो, यी हेरिया वास्ता त गर्दैन रहेछ होइन, मान्छे त रहेनछ भन्ने हुन्छ। अनि उहाँ पुगेपछि भित्र हेर्छ, भित्र हेर्दाखेरि पनि त्यो एक लाइन त विभिन्न राजनीतिक दलकै बसेको हुन्छ, त्यो नाम हेर्ने होइन, अन्तिम फाइनल गर्ने त कर्मचारी भए पनि नाम हेर्ने त त्यही हुन्छ त्यहाँनिर। अनि त्यहाँदेखि गयो जाने बित्तिकै अनि बोलाएर चाहिँ ल है तपाईँको नम्बर यहाँ छ भन्ने मान्छे भेटेन भने उसले अन्तिममा भोट हाल्ने बेलामा अर्कैतिर हालिपठाउँछ। हेर्नुहोस्, यो चाहिँ कन्फर्म। हेर्नुहोस्, हाम्रो मान्छेको नेचर त्यस्तो हुन्छ क्या। हाम्रो मान्छेले त्यसरी बाउन्ची 30मा बाटो हुन्छ, खेल्छ तिनीहरूले, त्यो कस्तो खालको भूमिका खेल्छ भने मेरो गाउँमा एकजना अङ्कल हुनुहुन्थ्यो, जहिले मङ्गलको कुरा गर्ने। हेर्नुहोस्, यो मान्छेले चाहिँ कन्फर्म भोट हाल्छ भनेको भोट हाल्ने दिन त अर्कै पार्टीको उम्मेदवारको पछाडि बसिरहेछ हो। अब गएर अनि ए बाबाई भोट हाल्नु आउनुभयो भनेको बोल्दैन त साथी मसँग त होइन, भोटै बोल्दै बोल्दैन त, नबोली गएर भोट हालेर मसँग त्यो दिन छेउ पनि आएन क्या। भालेमा भोट हाल्नेहरूले चाहिँ कहाँ खाजा बनाउनु भएको छ के छ भनेर छाती फुलाएर आएर चाहिँ कान्छा भोट हाले मैले त भन्दै आएर चाहिँ त्यो चाहिँ के छ भन्दा लाज हुँदैन नि त, डर हुँदैन नि त उसलाई होइन, कन्फर्म यसले चाहिँ भोट हाल्यो भन्ने हुन्छ। त्यो मान्छे चाहिँ हिजोसम्म भालेमा भोट हाल्छु भन्ने मान्छे चाहिँ गयो, त्यस्तो हुन्छ क्या। त्यो हाम्रो मान्छेले त्यसरी बुझ्नु पऱ्यो क्या। फेरि अर्को कस्तो हुन्छ भन्दाखेरि सपोज मानौँ कसै कसैको चाहिँ अनुहार मिल्नु मिल्नु खाल्ने हुन्छ, दाजुभाइमा कन्फ्युजनहरू हुन्छ नि, कोही चाहिँ विदेश गएको हुन्छ, मतलब दाजुको नाममा चाहिँ भोटर आइडी छ, दाजु चाहिँ विदेश छ, भाइ चाहिँ आयो भने त्यहाँ त भित्र हाम्रो मान्छे हुनु पऱ्यो नि त, यो मान्छे होइन यसको दाजुको नाम हो, दाजु चाहिँ विदेश गएको छ, यो भाइ हो भनेर त भोट हाल्नु दिनु भएन नि त। कुनै न कुनै पार्टीले बोलाएकै हुन्छ उनीहरूलाई। त्यस्तो मान्छेहरू चाहिँ यसरी आँटी हुनु पऱ्यो अनि खाँटी हुनु पऱ्यो होइन, यो मान्छे चाहिँ होइन, हुँदैन, विवादित मान्छे हो यो भनेर भन्नु सक्ने हुनु पऱ्यो नि। अनि त्यहाँ चाहिँ आँटी पनि छैन खाँटी पनि छैन भने अरूले भनेको हे हो कि होला हो भन्ने थाल्यो भने त सक्यो होइन, हो कि हुनु त? त्यतिखेर चाहिँ अडानमा बस्नु पऱ्यो होइन, यो मान्छे हुँदै होइन मलाई थाहा छ भन्नु सक्ने हुनु पऱ्यो क्या। त्यो खालको चाहिँ आँटी खाँटी जुझारु हुनुपर्छ भन्नु हो है। यसरी भूमिका खेलेन भने हेर्नुहोस्, मैले भने नि यसरी भूमिका खेलेन भने तपाईँ हामीलाई आएको भोट पनि आउँदैन है। सुरुवात यहाँदेखि सुरु हुन्छ। अनि बरु बरु अलिअलि खर्च गरेर होइन खाजा नास्ताको व्यवस्था गर्नुपर्छ होइन। यता बस्नेहरूको लागि त चाहिन्छ चाहिन्छ, भोट आउने लाउनेहरूलाई पनि खुवाइदिँदा के फरक पर्यो, ज्यादा कति खान्छ र होइन, 150को खाला त्यो दिन होइन। त्यसरी हामीले खर्च गर्नु चाहिँ चुक्नु हुँदैन र त्यसरी व्यवस्थापन गर्नुपर्छ। अब भोट चाहिँ राम्ररी मागेको छ, एकदम दिने खालको छ, अनि भोट हाल्ने बेलामा चाहिँ त्यो खालको वातावरण बन्यो भने हाम्रो भोट आउँदैन है। किनकि 2 दिनमै तलमाथि हुन्छ, मौन अवधि हुन्छ नि, मौन अवधिमै तलमाथि गरिदिन्छ है। तपाईँहरूले यो चाहिँ ध्यान दिनु होला है। अब अर्को कुरा यसमा चाहिँ अब स्थानीय कता आयो, ए स्थानीय प्रदेश तथा प्रतिनिधि सभा चुनावमा चाहिँ चुनावमा छुट्टै महिलाहरूको टिम बनाएर भोट माग्नु हिँडाउनु पर्छ, किनकि महिलाले महिलालाई मागेको भोट कन्फर्म हुन्छ। यो त यथार्थ कुरा हो नि होइन। छोरा मान्छे बरु एक दुई चोक्टा मासुमा र दुई चार गिलासमा बिक्री होला, 1 लिटर पेट्रोलमा बिक्री होला, छोरी मान्छे हतपत कन्भिन्स भयो भने तलमाथि गर्दैन क्या। त्यही कारणले गर्दा छोरी मान्छेहरूको टिम बनाएर यसरी हेर्नुहोस् है, यहाँनिर देख्दै हुनुहुन्छ नि होइन। छोरी मान्छेहरूमा त रसुवा नै अगाडि छ क्या हो, पहिला पहिला त फोटो मात्र नभएको। जस हाम्रो मङ्गोल नेत्री खतरा हुनुहुन्छ, बोलिहाल्नुहुन्छ उहाँले, ठिकै छ। रसुवा नुवाकोट मैले कसैलाई कसैप्रति त्यो दाँच्नु खोजेको होइन, सबै तपाईँहरू अब्बल हुनुहुन्छ होइन, एक सागे हुन्छ। यहाँ चाहिँ प्रतीक्षा बहिनीले भनेको कुरा नै यथार्थ, फोटो मात्र यहाँ नआएको, तर हामी सक्षम छ होइन त बहिनी? हो, सबै थोकले होइन त। यसरी नारीहरूलाई नारीहरूकै टिम बनाएर चाहिँ हिँडाउनुपर्छ। तर अहिलेसम्म यो अभ्यास चाहिँ मैले चाहिँ गर्नु सकेको छैन, यथार्थमा भन्नुपर्छ है, किनकि अब चाहिँ त्यो वातावरण बनिँदैछ। मेरो क्षेत्र चाहिँ झापा क्षेत्र नम्बर 5 भएको कारणले गर्दाखेरि यता दमक एरियामा हो क्या, केपी ओलीले जितेको ठाउँमा, त्यो क्षेत्रमा अब चाहिँ नारीहरू चाहिँ अगाडि बढिरहेछ, नारीहरूले नै नेतृत्व गरिरहेछ। अहिले एउटा नगरसभाको अध्यक्ष त नारी नै हुनुहुन्छ होइन, महिला नै हुनुहुन्छ। भन्नुको तात्पर्य के भन्दा यसरी नारीहरूको टिम बनाएर बेग्लै हिँडाउनु पर्यो, नारीहरूलाई भोट। त्यहाँनिर यहाँनिर त कस्तो हुँदो रहेछ भने हामीले चाहिँ वास्तै नगरेको क्या, तर अन्य पार्टीहरूले चाहिँ के गर्दछ भन्दाखेरि त्यो भोट हाल्नु सिकाउनेको नाममा क्या, सिकाउनुको लागि मात्र भनेर हामी चाहिँ भोट माग्न आएको होइन, हामी चाहिँ भोट माग्नु सिकाउनु के अरे भोट हाल्नु सिकाउनु मात्र आएको भनेर चाहिँ नारीहरूलाई चाहिँ गाउँघरमा छिराइरहेको हुन्छ क्या। उसले चाहिँ हेर्दाखेरि त सादा पेपर बोकेको हुन्छ, अन्य अन्य चिन्ह भएको होइन, यसरी भोट हाल्नुपर्छ भनेर सिकाउने मात्र भनेर हिँड्छ। तर उनीहरूले के भन्छ, छिस्लिक्क कान खुसीको कुरा गर्छ भन्दाखेरि यसपालि चाहिँ फल्नालाई भोट हाल्नु है भनेर सिकाएको हुन्छ क्या। त्यहाँनिर नारीहरूलाई त्यसरी लगाएको हुन्छ। तपाईँले याद गर्नुहोला होइन, तपाईँहरूले भेट्नुभयो भने चाहिँ सिधै भन्ने चुनाव चिन्है बोकेर चाहिँ त्यो सरकारी उसमा सिकाउने चाहिँ बेग्लै हुन्छ, सरकारी चुनाव सरकारी स्तरमा चाहिँ बेग्लै हुन्छ, त्यो चाहिँ कुनै वास्तविक चुनाव चिन्ह हुँदैन होइन, त्यो चाहिँ नमुना मतपत्र मात्र हुन्छ। तर नमुना मतपत्र होइन, वास्तविक मतपत्र बोकेर चाहिँ विभिन्न पार्टीहरूले चाहिँ छिराएको हुन्छ क्या। त्यसरी नै अब हामीले पनि हाम्रो नारीहरूलाई त्यसरी अभियानको रूपमा होइन, नारीहरूले, किनकि नारीहरूको मत ज्यादा छ नि त फेरि होइन त, जुनै पनि क्षेत्रमा नारीहरूको मत ज्यादा छ, पुरुष जति सबै विदेश छ त होइन, पुरुष जति सबै विदेश छ त अनि कहाँ हुन्छ त है। ल यतापट्टि बेग्लै चुम्लुङ बस्दै रहेछ, किन हो? बोरिङ फिल भयो क्या तपाईँहरूलाई?
तपाईँहरूको बेग्लै उता सल्लाह हुँदैछ अरे, मैले चाहिँ कोट गरिहालेको होइन। तपाईँहरूलाई बोरिङ फिल भयो भने फ्रेस हुन सक्नुहुन्छ, तर हल्ला चाहिँ नगरिदिनु होला है। यहाँ फेरि आयो, यो कताबाट आयो यार, यहाँ मात्र देख्दैछु त म त। युवाले युवालाई मागेको भोट कन्फर्म हुन्छ, यसकारण युवा टिम बनाएर उम्मेदवारसँग हिँडाउनुपर्छ। हेर्नुहोस् है, यो देखिएको मध्ये चाहिँ म चाहिँ युवा होइन है, फेरि मेरो नि फोटो हाल्नु भएको रहेछ यार, म त उम्मेदवार भन्नु पऱ्यो नि होइन। यो यसरी युवा मतलब युवाहरूको कुरा आयो नि त होइन, अलिक बुढो बुढो मान्छेहरूले मागेको भोटमा युवाहरूले खासै अहिलेको डिजिटल युगमा होइन त्यो विश्वास गर्ने वातावरण बनिँदैन भन्नु खोजेको। त्यस कारणले गर्दा युवाहरूलाई जस्तै अब फुटबल टिम भयो, भलिबल टिम भयो, विभिन्न होइन स्पोर्ट्सको टिमहरू हुन्छ, उनीहरूलाई त्यही लेभलमा त्यसरी नै कुरा बुझाउनु पर्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि युवाहरूको लागि युवाहरू नै टिम बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा है। रिन्जनजी, अनि पहिरनमा चाहिँ हेर्नुहोस् है, हाम्रो कार्यालय सचिवज्यूले लगाए जस्तो सामान्य होइन प्यान्ट सर्ट साधारण पोसाक यहाँनिर लेख्नु भएको छ, देख्नुहुन्छ। पोसाकमा उम्मेदवारले सामान्य सर्ट प्यान्ट कमिज सफारी सुट लगाउनुपर्छ, न कि साधारण लोक समुदायले पनि उम्मेदवारको नजिक आएर आफ्नो कुरा र गाउँघरको समस्याहरू के के हुन्, के के छन् भन्ने सजिलै राख्न सकोस्। भन्नुको मतलब अब तपाईँहरूले भाषण गर्दा मात्र कोट लाउने हो है, भाषण गर्नु परेन, भाषण त उम्मेदवार बनेर चाहिँ पर्दैन भनेको चाहिँ किन हाम्रो मान्छेले चाहिँ के छ भन्दाखेरि आफ्नो समस्याहरू खुलेर बताउनु सक्दैन नि त। यसो हेर्दाखेरि हाइफाई रहेछ यार, यो मान्छेले हाम्रो कुरा सुन्दैन भन्ने खालको हुन्छ नि। साधारण यसरी नै हाम्रो कार्यालय सचिवजीले लाउनु भएको जस्तो साधारण टी सर्ट लाउने, सर्ट लाउने होइन, प्यान्ट लाउने, कमिजहरू लाउने, तपाईँको सफारी सुटहरू लाएर चाहिँ साधारण सफा हुनु पऱ्यो होइन, साधारण सुट लाएर चाहिँ हिँड्ने। त्यसै भयो हिँडेपछि चाहिँ उनीहरू नजिक आएर होइन हाम्रो समस्या यो छ, तपाईँले जितेर गइदियो जानुभयो भने यो समस्या छ यो गाउँमा, तपाईँले यसरी समाधान गरिदिनु होला, हामी साथ दिन्छौँ भन्ने खालको वचन प्रतिबद्धताहरू आउँछ है। न कि हामीले चाहिँ होइन अब सुटेड बुटेडमा हिँड्ने भएन है भन्नु खोजेको। ल यो विज्ञापन गरे जस्तो भयो त है कपडाको। उम्मेदवारले भाषणमा अङ्ग्रेजी भाषा र शब्द समेत प्रयोग ल्याउनुहुन्न है। अलि स्मार्ट भएर मान्छेले अङ्ग्रेजी भाषाबाट बोल्छ नि होइन, बिचबिचमा मैले नि बेला मौकामा बोल्छु, मलाई खासै आउनु त आउँदैन र पनि कोही कोही बेला होइन, त्यस्तो चाहिँ होइन, सरल सहज सबैले बुझ्ने गरी बोल्नुपर्छ भनेको अघि नै कुरा आयो नि त होइन। बरु स्थानीय लोकल समुदायहरूको होइन, स्थानीय समुदायहरूको भाषामा बोल्ने, त्यसरी भाषण गर्ने भनेको वर्ष बुझ्ने गरी बोल्ने, सबैले बुझ्ने गरी होइन, सबैले बुझ्ने गरी बोल्ने भनेको स्थानीय भाषामा। यसलाई यसरी हेर्नु, अङ्ग्रेजी भाषा खराब भन्ने कुरा होइन, अमेरिकामा गएर त फेरि खस भाषामा भाषण गरेर त हुँदैन होला होइन, त्यहाँ त इङ्ग्लिसमै बोल्नु पर्ला। भन्नु खोजेको सबैले सामान्य सबैले बुझ्ने भाषामा भाषण गर्ने भन्नु खोजेँ है। यहाँ आयो, अघि मैले भनेको कुरा आयो, उम्मेदवार भनेको दुलादुलै जस्तै हो, यसकारण भाषणमा कसैलाई गाली गलौज गर्नु हुँदैन। आफू किन के का लागि उठेको हो, प्रश्न उठ्नुको कारण र प्रतिबद्धता बताउनुपर्छ। बाँकी अरू चाहिँ बाँकी सङ्गठनको कुरादेखि दर्शन सिद्धान्त र माग मुद्दाको विषयमा अन्य वक्ताहरूले बोल्नुपर्छ भनेर चाहिँ अघि नै मैले भनिसकेँ नि होइन। हामी चाहिँ दुलादुलै जस्तो बनेर हामी भन्नाले उम्मेदवार चाहिँ बस्ने हो। अनि म आफूले उठ्नुको कारण चाहिँ भन्ने, तपाईँहरूले जोड्ने, बरु उखान तुक्का जोड्ने होइन, आफूले घटेको घटनाहरू, आफूले हिजो भोगेको कुराहरूलाई भन्ने, त्यहाँनिर मैले यसो थिएँ होइन, हिजो हामी यो ठाउँमा जब बढ्दै गर्दा हुर्किँदै गर्दाखेरि चाहिँ यति किलोमिटर तल गएर चाहिँ होइन स्कुल धाउनु पर्थ्यो, त्यो एउटा दुःखको कुराहरू थियो होइन। खोलापारी हामी तरेर जाँदाखेरि, स्वास्थ्य सेवा लिनु जाँदाखेरि खोलापारी तरेर जानुपर्ने खालको परिस्थिति छ। अकालमा हामीले होइन उपचार नपाएर चाहिँ मृत्युवरण गर्नुपर्ने कैयौँ त्यस्ता उदाहरणहरू छ। यो सबै समस्याको समाधानको लागि मेरो उम्मेदवारी हो भनेर त्यो खालको वचन प्रतिबद्धता दिने, त्यसरी सामान्य भाषा बोल्ने, न कि होइन फल्ना पार्टीका फल्ना उम्मेदवार चोर फटागदा यस्ता हुन्, भ्रष्टाचारी हुन् भनेर बोल्ने होइन त्यतिखेर। ल, सामान्यभन्दा सामान्य बोल्ने भनेको है। त्यही दोहोरिरहेछ निरन्तर होइन, भावुक शैलीमा भनेको छ, सबैले बुझ्ने गरी सरल भाषामा बोल्नुपर्छ। जबकि मङ्गोल भावनाको भोट अरूलाई नगरेर मङ्गोललाई नै आओस्। जुन गाउँमा पुगिन्छ त्यो गाउँको बाजे बोजू, आमा बुबा, ठुला बडा, मान्ने गुन्ने मुखियाहरूको सम्बोधनको क्रममा सम्मानपूर्वक र श्रद्धापूर्वक नाम उच्चारण गर्ने होइन। यहाँ चाहिँ मेरो ठुलो बाबा फल्ना तामाङ होइन, मेरो ठुली आमा फल्ना लिम्बू भनेर चाहिँ सम्मानपूर्वक सम्बोधन गर्ने। त्यसो भने चाहिँ ओहो मेरो नाम पनि लिए यार भन्ने कुरो हुन्छ, मनमा बेग्लै त्यो खालको आउँछ नि त भावना होइन। ओहो यो मान्छेले चाहिँ हामीलाई पनि कोट गरेर याद गरिरहेछ भनेर चाहिँ त्यो त्यहाँ पूर्वमा एकजना नेताले त्यसरी बोल्थ्यो क्या, कङ्ग्रेसको मान्छे जितेर आएको छ अहिले ऊ, त्यसरी बोल्थ्यो क्या। त्यो मान्छेले जाने बित्तिकै दुई चारजनाको त्यहाँ स्थानीयसँग बुझेर नामसाम बटुलिहाल्ने, अनि बटुलेपछि चाहिँ उसले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्थ्यो भन्दाखेरि गुच्चा खेल्दै गरेको होइन, हिजो चाहिँ तपाईँको त्यसरी क्या फुटबल खेल्नु आएको हाबीजाबी सबै जोडेर ल्याउँथ्यो क्या भाषणमा, उसले त्यसरी बोल्थ्यो, जितेर पनि गयो होइन। यसरी चाहिँ बोल्ने है अब तपाईँहरूले, ल बुझ्नुभयो नि। अब समीकरणमा भूगोल, क्षेत्र या गाउँमा बाहुल्यता रहेको समुदायको प्रतिनिधित्व हुने गरी प्रत्यक्ष उम्मेदवार तथा समानुपातिक उम्मेदवार खडा गर्नुपर्छ। यो त अब हामीले अहिलेसम्म लागू गरिरहेको छौँ होइन, सम्भव भएसम्म चाहिँ हामीले अहिले यसरी नै भूगोललाई हेरेर, क्षेत्रलाई हेरेर, समुदायलाई हेरेर होइन, गाउँघरलाई हेरेर हामीले उम्मेदवार उठाइरहेको अवस्था हो। पाइन सकेसम्म चाहिँ है त्यसो गर्नुपर्छ भन्ने। अब यो एउटा महत्त्वपूर्ण कुरा, सबै पार्टीहरूले र्याली गरिसके पछाडि चुनावको अन्तिम मौन अवधिको समय सुरु हुनुभन्दा अगाडि एक दिन अगाडि भनौँ न, भोलि जस्तो भरे 12 बजीदेखि उता मौन अवधि सुरु हुन्छ भने आज चाहिँ तपाईँले र्याली गर्नु पर्यो है। यसपालि तपाईँले गर्नुभयो नि होइन, हाम्रो रेन्चेनजीको क्षेत्रमा तपाईँहरू धेरैजना हिँड्नु भएको थियो होइन। त्यसरी मौन अवधि भोलिदेखि सुरु हुँदैछ भने आज चाहिँ र्याली गर्ने, ताकि त्यो र्यालीले चाहिँ के गर्यो भन्दाखेरि त्योभन्दा अगाडि 2-4 दिन अगाडि गऱ्यो भने चाहिँ त्यो बिचमा तपाईँ हामीलाई जितेर अर्कोले त्योभन्दा ठुलो र्याली गरिदिन्छ क्या। त्यसो भएपछि त हो मान्छे त यता पो ज्यादा रहेछ भनेर फेरि मतदाताको त्यो सेन्टिमेन्ट खिचेर ए भोट त उसले फल्नाले नजित्ने रहेछ फल्नाले जित्ने रहेछ भनेर फेरि भोट उता हालिदिन्छ क्या। तपाईँ हामीले के गर्नु भन्दाखेरि मौन अवधि सुरु हुनुभन्दा अघिल्लो दिन चाहिँ तपाईँ हामीले र्याली गर्नु पऱ्यो, त्यो ज्यादा से ज्यादा देखाउनु पऱ्यो। त्यतिखेर मतदाताहरूले चाहिँ के ठानोस् कि ओहो पक्का मङ्गोलको नेताले अब चाहिँ जित्ने रहेछ, हामीले दायाँ बायाँ गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ उसको सेन्टिमेन्ट खिचोस् है, त्यो भन्नु खोजेको। ल, अनिवार्य रूपले स्टार वक्ताहरू छनौट गरेर सम्भावित क्षेत्रमा पुर्याएर बोल्नु लगाउनुपर्छ। स्टार वक्ता जस्तै इक्जाम्पल प्रवक्ताज्यू जस्तो होइन, अरू को को हुनुहुन्छ? सहसचिवलाई आउँदैन भाषण गर्नु। स्टार वक्ताको रूपमा चाहिँ बोल्नु सक्ने वक्ताहरूलाई चाहिँ भर्सक क्षेत्र आफ्नो क्षेत्रमा आउन जित्ने सक्ने सम्भावित क्षेत्रमा चाहिँ लगेर बोल्नु लाउने भन्ने कुरो। त्यो चाहिँ कस्तो हुँदो भन्दाखेरि स्टार वक्ताहरूको फ्यान चाहिँ हुन्छ नि त होइन, उसले आएर बोलिदिइसकेपछि चाहिँ ओहो फल्ना पनि फल्ना ठाउँमा आएर बोल्थ्यो, अब चाहिँ त्यो अलिकति दोग्ला भएको 49-51 भएको मत चाहिँ बढेर जान्छ है, त्यसरी भन्नु खोज्यो है। अब यो चाहिँ एकदमै ध्यान दिनुपर्ने, नेताहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यो है फेरि है। यो चाहिँ के छ भन्दा जनताले तपाईँ हामीले विश्वास गरेर अभिमत जाहेर गरेको हुन्छ, त्यो भोट हालिदिइसकेको हुन्छ, त्यो भोटलाई चाहिँ हामीले सुरक्षित गर्नु सक्यौँ भने फेरि त्यो चाहिँ फेरि बर्बाद हुन्छ है। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि मतगणनामा खटिएका कर्मचारीहरू विभिन्न पार्टीमा आस्था राख्नेहरू हुन्छन्, उनीहरू निष्पक्ष हुन्छन् भन्ने कुरा सोच्नु हुँदैन। उनीहरूलाई आफआफ्ना पार्टीबाट दबाब आएको हुन्छ, उनीहरूले हाम्रा बुथ एजेन्टहरूलाई जिस्काएर होइन, होच्याएर, खिसीचिउरी गरेर, अनेकौँ बहानाबाजी गरेर उत्तेजित गराउने काम गर्दछ। ती कर्मचारीहरूको मकसद भनेको मतगणना स्थल छोडेर जाओस् भन्ने हो। यसमा नरिसाइकन हाँसी मजाक र ठट्यौली गर्दै जवाब दिनुपर्छ, तर मतगणना स्थलबाट बाहिर निस्केर जानु हुँदैन।
यहाँ तपाईँहरूले सबैले धेरैले भोग्नु भयो होला होइन यस्तो कुराहरू, किनकि तपाईँहरू पनि मतगणना स्थलमा बस्नु भएको छ। यहाँ के हुन्छ भन्दाखेरि आहा भाले आएछ हौ भाले है, काटेर खानु पाए त यो त खिसीटिउरी हो नि त होइन। पूर्वमा त के थियो भन्दाखेरि दाबसहितको खुकुरी पनि थियो हेर्नुहोस्, पछाडि भाले पनि थियो। अनि के भन्थ्यो कर्मचारीहरूले, खुकुरी पनि रहेछ यहाँ भाले पनि रहेछ, काटेर खानुपर्छ सुप भन्थ्यो क्या। अनि हामी के भन्थ्यौँ भन्दाखेरि साथी हो यो देश बदल्नु हिँडेको भाले हेर्नुहोस्, यो बिउ भाले हो, लडतरो नसम्झ भन्थ्यौँ कि हामी पनि। त्यसरी हामी पनि खिसीटिउरी गर्थ्यौँ, जिस्काउँथ्यौँ होइन। उनले जे जे भन्यो त्यसलाई चाहिँ हामी रिसाएर तैँले यसो भन्ने उसो भन्ने होइन, त्यहाँनिर उसले जिस्कायो भने हामी पनि त्यसलाई हाँसी मजाक ठट्यौलीको रूपमा जिस्काउँदै बस्ने गर्नुपर्छ भन्नु खोजेको। उनीहरूको मकसद चाहिँ के हुन्छ भने यसलाई रिस उठाइदिने, ए भोटो पनि आएको छैन के बस्नु भनेर निस्किने ननिस्किने हुनुपर्छ। तपाईँ हामी चाहिँ त्यो निस्किने वातावरण बनाउनु खोज्छ क्या कर्मचारीहरूले नि, यता अन्य पार्टीकोहरू पनि हुन्छ होइन। अब हामी मतगणनामा बस्यौँ भने चाहिँ मैले हिजो पनि भने होला, झापामा हाम्रै एकजना नेताको चाहिँ आफूले हालेको मत पनि आएन हेर्नुहोस्, जिरो नि हौ। कमसे आफूले आफूलाई त मत हालिन्छ नि होइन, उम्मेदवारहरू चाहिँ जिरो। नरुङ्गेपछि त्यस्तो हुन्छ नि त। साथीले फोन गरेर अर्को एकजना अङ्कललाई, अङ्कल मेरो पनि रुङ्दिनु ल तपाईँले भनेर पठाएछ हो। आएको थियो होला दुई चारजना, उसको श्रीमतीले हालेको थियो होला, बाउले हालेको थियो होला, आमाले हालेको थियो होला होइन, दाजुभाइले अरू अन्य कार्यकर्ताले हालेको थियो होला, छैन नि हौ। एमएनओको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भोट त जिरो पो भन्छ अब। अनि हामीले गएर भन्यौँ, अनि तपाईँले आफूले आफूलाई भोट हाल्नु भएन कि क्या हो भनेको, के भयो यहाँनिर, के तपाईँलाई नै आयो दाम भनेको, होइन नि यार कहाँ त्यस्तो हुन्छ भने। मान्छे फेरि इमान्दारै हो, तर भोट गर्नु रुङ्नु गएन, त्यही भएर हरायो होइन। यहाँ त कस्तो हुन्छ भन्दाखेरि जस्तै त्यो मतपेटिकाबाट मत तल गर्नुको लागि काउन्टिङको लागि खसाइन्छ नि, खसाएपछि पहिला मिलाउँछ नि त उनीहरूले होइन, सबै पट्याएकोलाई मिलाउँदै गर्दाखेरि चाहिँ अनि मिलाइसकिसके पछाडि यसरी देखाउँछ नि त होइन, ल हेर्नुहोस् है भाले, अँ भाले, तर राख्ने बेलामा चाहिँ उता सूर्यको चाङमा राखिदियो भने त फेरि सकेन होइन, त्यस्तो हुन्छ नि त, त्यो गर्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अधिकार कति हुन्छ भने एउटा भोट पनि तलमाथि भयो भने रिकाउन्ट गर भन्ने सक्ने ल्याकत हुन्छ क्या। त्यो चाहिँ रिकाउन्ट गर, 10 दिन लागोस् कि 20 दिन लागोस् कि, किनकि एउटा मत भनेको चाहिँ तलमाथि हुनु भनेको चाहिँ लोकतन्त्र हननको कुरा, मानव अधिकारको हननको कुरा भनेर चाहिँ त्यो खालको अडान लिन सक्ने पनि हुनु पऱ्यो। फेरि होइन, ए त्यसलाई ठिकै छ, एउटा मतले के हुन्छ र त्यसै जाओस् भन्ने हिसाबले होइन, काउन्ट गर, त्यो एउटा मतले जित्छ, काउन्ट गर, यहाँनिर जति हुन्छ काउन्ट गर भन्नु पऱ्यो होइन। पोहोर साल 74 सालमा चाहिँ त्यो कङ्ग्रेसको उम्मेदवार र एमालेको उम्मेदवार उसमा के अरे स्थानीय सभाको त्यो कमल गाउँपालिकामा चाहिँ के भयो भने बराबर मत आयो हेर्नुहोस्, बराबर है, एक मत पनि तलमाथि भएन, बराबर। त्यस्तो कहिले हुन्छ? बराबर मत आयो। हुकुम सिंह भन्ने कङ्ग्रेसको हुनुहुन्थ्यो, अनि एउटा सावित्रा त्यस्तै समथिङ त्यो हुनुहुन्थ्यो एमालेबाट। अनि लास्टमा गएर चाहिँ गोला प्रथाबाट तान्ने भएको आरे साथीले। त्यहाँनिर साँच्ची नै भन्यो भने फेरि रिकाउन्ट गरेको थियो भने हुकुम सिंहले त्यतिखेर, अहिले त जितेको छ, त्यतिखेरै जित्यो क्या। एक मतको त्यति भ्यालु हुन्छ नि होइन, रुङ्दिनेले रुङ्दैन भने त एक मत पनि हराउँछ। हामीले चाहिँ त्यो रुङ्नु चाहिँ छोड्नु हुँदैन। एकचोटि केसम्म भयो भने हाम्रो अस्ति 79को चुनावमा चारचोटि बत्ती झिपिक झिपिक गयो हेर्नुहोस्। पहिलोचोटि जाँदाखेरि कति 36 मत कि कतिले अगाडि थियो हाम्रो उम्मेदवार, एकचोटि बत्ती गयो 18मा झऱ्यो, अर्कोचोटि बत्ती गयो 9मा आयो, अर्कोचोटि बत्ती जाँदा त उसले पनि जितिराख्यो हेर्नुहोस्। त्यस्तो हुन्छ। मत राम्रोसँग गर्न नगर्दा यो उदयपुरको घटना हेर्नुहोस्, चारचोटि बत्ती गएको हाम्रो मान्छेलाई हराइदियो हेर्नुहोस्, यस्तो हुन्छ। अनि एक ठाउँ के भयो भन्दाखेरि त्यहाँ पनि जित्ने सम्भावना भएको ठाउँमा ए खाजा खानु जाउँ भनेर सबैजना निस्केछ, कर्मचारीले भोक लाग्यो खाना जाउँ खानु जाउँ भनेछ, अरूले खाना खानु जाउँ भनेछ, साथीहरूले त्यो निकालिसकेको जो हुन्छ नि, गर्नुको लागि निकालिसकेको त गनिसकेर जाउँ भन्नु पऱ्यो नि त होइन, यो गनिसकेर जानुपर्छ भन्नुको साथै ल ठिकै छ तपाईँले यतिकै छोपछाप गरेर जाउँ न भनेर चाहिँ फुत्ता निस्केको 18 मतले हार्यौँ त्यहाँनिर हेर्नुहोस्, यस्तो नि भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले अड्डी कस्नु पऱ्यो के भन्दाखेरि बस यो मतपेटिकाबाट निस्किसकेको चाहिँ सबै गनिसकेर मात्र बाहिर जाने, चाहे त्यसको लागि रातिको 12 किन नबोस्, 1 किन नबोस्, भोलि बिहान किन नहोस्, सकेर मात्र निस्किनुपर्छ भन्ने अडान लिन सक्ने हुनु पऱ्यो नि। ए तपाईँलाई पनि भोक लाग्यो, तपाईँलाई पनि भोक लागेछ, मलाई पनि भोक लाग्यो जाउँ भन्यो भने सक्यो त्यहाँनिर हेर्नुहोस्। किनकि मतगणनामा खटिएको कर्मचारी भनेको कुनै न कुनै पार्टीबाट आएको हुन्छ, होइन त? हो कि हुनु त? यो कुरो चाहिँ तपाईँले अब ख्याल गर्नु पऱ्यो है। जनताले त तपाईँलाई विश्वास गरेर भोट दिनुहुन्छ, तपाईँ हामीले रुङ्नु जानेन भने, त्यसको सुरक्षा गर्नु जानेन भने सक्यो नि त, होइन? किनकि निर्वाचन आयोग पनि तटस्थ बस्छ भन्ने कुरो चाहिँ रहँदैन रहेछ नि त, होइन? तपाईँले देख्नु भएन युएसआइडीबाट चाहिँ कति पैसा खाएको निर्वाचन आयोगले भनेर देख्नु भएन? अस्ति समाचार सुन्नु भएन, होइन? युएसआइडी भनेको कहाँ हो? अमेरिका, होइन त? भनेपछि कसलाई जिताउनु पर्छ, कसलाई हराउनु पर्छ भन्ने भूमिका पनि खेल्दो रहेछ नि त उसले, देखियो नि त, होइन? किन भन्दाखेरि त उसले त फन्डिङ गर्यो नि त। युएसआइडीले त अनावश्यक बिना स्वार्थ त लगानी गर्दैन त, पैसा जस्तो कुरो भन्ने कुरा आउँछ नि त। त्यस कारणले गर्दाखेरि कर्मचारीले पनि सबै निष्पक्ष हुन्छ भन्ने कुरो चाहिँ हामीले सोच्नु हुँदैन भन्ने कुरो है। तपाईँ हामी डटेर लाग्नुपर्छ भन्ने कुरो है। यो त अघि नै कुरा आयो, होइन? मैले चिया नास्ता खाने कुरोहरूमा खोलिसकेको मतपेटीको मैले अघि नै ब्रिफिङ गरिसकेको हुँदा चाहिँ पछि आउँदो रहेछ, होइन? यस्तो हुन्छ। यो चाहिँ यथार्थ घटनाहरू है। तपाईँहरूले चाहिँ एकदम ख्याल गर्नुपर्छ यो कुरा। तपाईँ हामीले मैले भने सुरक्षा गर्नु सकिँदैन भने सकिँदैन। ल अर्को कुरा, मतगणना गर्दा छाप लगाएको मत एजेन्डा देखाएर यो पनि मैले भनिसकेँ है, अर्कै चालमा राखेको हुन्छ, होइन? एकचोटि के भएछ भने नि, पूर्वमा एकदम जित्ने सम्भावना प्रचुर मात्रा भएको ठाउँमा साथीहरू खर्च गर्नु कन्जुसाइ गरेछ क्या। लगभग त्यो ठाउँमा त्यो 11 मत कि कति मतले मात्र पछि परेर हारेको हो, होइन? हामीले साथीहरूले के गरेछ भन्दाखेरि लगभग 1.5-2 लाख जस्तो पैसा थियो रहेछ कोषमा, होइन? हामी जितिहाल्छौँ, पछि विजय उत्सव मनाउनुको लागि राखेको भनेर पैसा खर्चै गर्नु मानेन रहेछ क्या। त्यस्तो पनि भएछ। खर्च गर्दा हुन्छ नि, होइन? जित्नु कता कता पहिला हामी जितिहाल्छौँ, यो पछि विजय उत्सव विजय र्यालीको लागि चाहिँ खर्च राख्ने भनेर साथीहरूले खर्चै गरेन रहेछ। हेर्नुहोस् है, कमसेकम त्यति खर्च गरेको थियो भने त 11 मत त आउँथ्यो नि त, होइन? मतलब त्यो हुन्थ्यो नि त। कुनै ठाउँमा गएर चाहिँ डोनेट गरेको थियो ल है तपाईँहरूको गाउँको लागि भनेको थियो भने, या त्यस्तै खालको परिस्थिति बनाएको थियो भने जितिन्थ्यो नि त। साथीले त के गरेछ भने त पछि विजय उत्सव मनाउँदाखेरि चाहिँ चाहिन्छ यो खर्च भनेर खर्च गर्नु मानेको छ, होइन? साथी त 11 मध्ये हारिरहेको आएको। जितेपछि त अटोमेटिकली आउँछ क्या त्यो, को कसले दिन्छ दिन्छ थाहै हुँदैन नि, कसले लगानी गर्छ गर्छ नि, हो किन भन्नु त? जितिसकेपछि त कसैले राँगा दिने हुन्छ, कसैले सुँगुर दिने हुन्छ, कसैले गाडी घोडा दिने हुन्छ, के के हुन्छ हुन्छ, त्यो जितिसकेको कुरा हो क्या। जित्नु चाहिँ ठुलो कुरो हो नि, अनि जित्नुभन्दा अगाडि नै खर्च जोगाउनु खोज्यो भने हुँदैन। हेर्नु तपाईँहरूले पनि त्यसो नगर्नु होला, तपाईँहरूले पनि त्यस्तो खालको गतिविधि गर्नुभयो भने चाहिँ नगर्नु होला।
त्यो लोभी रहेछ सर, लोभी रहेछ।
लोभी, त्यसलाई के लोभी, लोभ पनि आवश्यक ठाउँमा पो गर्नुपर्ने हुन्छ, होइन? अनावश्यक ठाउँमा लोभ गरेर हुन्छ है। ल सिद्धेछ पो है, गफै गफमा सिद्धेछ पो सबै कुरो त है।